तपाईँ मुटु रोग विशेषज्ञ भएको कारणले हाम्रो यो जुन मुटु छ, जुन हाम्रो मन छ, हाम्रो हृदय छ, यो नेपालीको मुटु नेपालीको मनले हाम्रो देशमा जुन खालको अहिलेको काम भइराखेको छ अथवा सरकारले जुन कार्य गरिराखेको छ, नेपालीको मुटुले त्यसलाई स्वीकार गरेको छ डाक्टर साहब?
यसको जवाब प्रष्ट छ, अझै पुरा भएको छैन। यहाँ धेरै जनताको चाहनाहरू पुरा भएको छैन भन्ने कुरो त हामी प्रष्ट यहाँ भइरहेका राजनीतिक गतिविधिहरू, जनताका असन्तुष्टिहरू पनि थाहा हुन्छ नि। हामी आदिवासी जनजाति भूमि सन्ततिको दृष्टिकोणबाट आँखाबाट हेर्ने भने अहिले यहाँ सन्तुष्ट हुने, हाम्रो माग पुरा भयो, यहाँ हाम्रो चाहना अनुसार भयो देश, त्यो अनुसार नेपाल छ भनेर भन्न सकिने स्थिति पटक्कै छैन। एउटा मधेस प्रदेश बाहेक अरू छवटै प्रदेशहरूको नाम हेर्नुहोस् त, त्यो छवटै प्रदेशहरूमा तपाईँ आदिवासी जनजाति भूमि सन्ततिहरूको उनीहरूको पहिचान झल्किने नाम कतै छ? कतै पनि छैन।
इन्डिजिनियसहरूको
आदिवासी जनजातिको उनीहरूको सभ्यता संस्कृति र पहिचान झल्किने नाम कतै पनि छैन। सबै त्यही पञ्चायतकै निरन्तरता छ कि छैन? पञ्चायतमा जुन नेपाल राष्ट्रको, नेपाल देशको चाहिँ पहिचान थियो नि, नेपाललाई जसरी बुझिन्थ्यो, नेसनल आइडेन्टिटी भन्थ्यो नि, त्यो जस्तो थियो अहिले पनि त्यही छ। त्यतिखेर भनिन्थ्यो गण्डकी कोशी महाकाली मेची र महाकाली भनेर पढिन्थ्यो, अहिले पनि त्योभन्दा बढी छैन। उही कोशी, उही कर्णाली, उही गण्डकी, उही मेची, उही महाकाली, उही बागमती, केही फरक पर्यो त तपाईँ नै भन्नुहोस् त। त्यसरी उही दौरा सुरुवाल, उही ढाका टोपी, उही लाली गुराँस, उही गाई, उही सिमरिक भने तपाईँ पञ्चायतभन्दा केही फरक पाउनुभयो?
उही झन्डा,
उही झन्डा होइन, केही फरक पाउनुभयो त? पाउनु भएको छैन। अनि हामीले यत्रो जनआन्दोलन गऱ्यौँ, जनआन्दोलन भयो, जनयुद्ध भयो, सङ्घर्ष भयो, त्यत्रो मान्छेले बलिदानी दिनु पर्यो, त्यत्रो जनधनको क्षति भयो।
जनयुद्ध भयो, त्यत्रो मान्छे मरे होइन, त्यत्रो धनधनको क्षति भयो।
नेपालको इतिहासमा होइन, नेपालको विकास गर्नुपर्ने इतिहासको ठुलो आफ्नो इतिहासले मूल्य चुकाउनु पर्यो। तर यहाँको स्थानीय आदिवासी जनजाति मूलवासीको पहिचान स्थापना भएको खै त, यही हेर्नुपर्छ। त्यस कारण हाम्रो जुन अङ्ग्रेजीमा नेसनल आइडेन्टिटी भन्छ कि राष्ट्रको पहिचान भनौँ न, नेपालीमा ट्रान्सलेट गर्दा राष्ट्रको पहिचान त उही त रह्यो नि, त्यही निरन्तरता, त्यसैको निरन्तरता, त्यही पञ्चायत भने हामीले पञ्चायत हामी सबैलाई समेटेन, यो एकदलीय भयो, निरङ्कुश भयो।
ओके, भनेपछि जनताको पहिचान भएन, समग्र जनताको पहिचान भएन, केही मान्छेको मात्र पहिचान भयो।
हो, मैले भन्न खोजेको त्यही हो। सीमित व्यक्ति कहिले मालामाल पद पाए होला, कसैले मालामाल पैसा कमाए होला, कसैले ठुल्ठुलो पद खाए, त्यो आफ्नो ठाउँमा छ। तर समग्र जनताको, अझ गरेर विशेष गरेर यहाँको बहुसङ्ख्यामा सबैभन्दा ठुलो सङ्ख्यामा रहेको सबैभन्दा ठुलो क्लस्टर आदिवासी जनजातिहरूको दृष्टिकोणले हेर्ने, मूलवासी भूमि सन्ततिको दृष्टिकोणले हेर्ने भने त यहाँको राष्ट्रको पहिचान, नेसनल आइडेन्टिटी त उही छ, केही फरक छैन। त्यसैले गर्दाखेरि यहाँ अझै पनि नेपालको वास्तविक समस्या नै अहिले भनेको नेपालको आफ्नो नेसनल आइडेन्टिटी, नेपाल राष्ट्रको पहिचान नै भइसकेको छैन। नेसनल आइडेन्टिटी कसरी बन्दो रहेछ त भनेर उनीहरूले चारवटा कुराहरू हामीलाई उनीहरूले किताबमा प्रष्टैसँग लेखेका छन्। आदिवासी जनजातिहरू सन्तुष्ट नहुनु भनेको के हो भने देशै सन्तुष्ट नहुनु, देश सन्तुष्ट नहुनु भनेको सबै देशवासीले दुःख पाउनु हो, होइन? अब नेपालमा के भइरहेछ तपाईँलाई थाहा छ नि, नेपालको त तेस्रो तरिकाले आफ्नो नेसनल आइडेन्टिटी स्थापना गर्ने खुब भरमग्दुर प्रयास त पञ्चायतकाल, राणा शासनकाल, निरङ्कुश राणा शासन भन्यो, त्यहीँदेखि यही नै तरिका छ, एसिमिलेसन गर्ने। यो यहाँ यही भइरहेछ, हाम्रो विलय गराइदिने, यहाँ यही तरिका भइरहेछ।
विलय गराइदिने
तर यहाँ जबकि विलय नै गर्नु सकिँदैन भाइ। त्यस्तो हाम्रो सभ्यता संस्कृति इतिहास यति पुरानो, यति प्राचीन छन् कि जस्तो किराँत सभ्यता भन्नुहोस् त यति प्राचीन छ कि तपाईँलाई यहाँ थोरै आर्य संस्कृतिमा किराँत संस्कृति तपाईँ विलय गर्नै सक्नुहुन्न, मिल्दै मिल्दैन, यो त प्रकृतिको नियम नै मिल्दैन। जस्तो पूर्वमा तपाईँले लिम्बूहरूले नाच्ने धान नाचलाई तपाईँ देउडामा कसरी विलय गराउने, होइन? अब राईहरूले नाच्ने चण्डी नाचलाई तपाईँले चण्डी साकेला नाचलाई तपाईँ आर्यहरूको त्यो बालन भन्छ नि, बालनमा कसरी मिलाउने?
साकेला नाचलाई,
हिमालमा बस्ने शेर्पाहरूले त्यो हिमाली जाडोको कारणले लाउनु पर्ने बक्खु, उनीहरूको राष्ट्रिय पोसाक भनौँ, उनीहरूको पहिचान स्वरूप त्यो बक्खु टोपीलाई तपाईँ तराईको गर्मीमा 40-45 डिग्रीको गर्मीमा त्यो बक्खु लाएर कसरी पहिचान बनाउने? त्यहाँ तलैमा लाउने त्यो पातलो होइन, पातलो त्यो गर्मीको कारणले गर्दा पातलो धोती भन्छ क्या अरे, कुर्ता, त्यसलाई तपाईँ त्यो हिमालमा गएर पहाडमा गएर चिसो ठाउँमा त्यो लाएर त्यसलाई कसरी त्यो राष्ट्रिय पहिचान बनाउने, त्यसलाई सकिँदैन नि।
धोती कुर्ता,
यहाँ त त्यसैले विविधता छ, यहाँ प्रकृतिले नै विविधता किसिमको, प्रकृति नै विविधता किसिमको छ, यहाँको संस्कृति विविधता छ, अति प्राचीन छ, एक आपसमा विलय नै हुँदैन। तर यहाँ चाहिँ जबरजस्ती राज्यले आफ्नो शक्ति प्रयोग गरेर चाहिँ विलय गर्न प्रयास गरेको सयौँ वर्ष भइसक्यो, तर अझै विलय हुन सम्भवै छैन।
देश अझै पनि भएन, यहाँ सबैको सभ्यता संस्कृति झल्किएन। मैले भनिहालेँ देशको नेसनल आइडेन्टिटी नै बनेको छैन, देशको राष्ट्र पहिचान नै बनेको छैन। हाम्रो त्यही त हो त, हाम्रो छलफलको विमतिको कुरा यही त हो त, देशको राष्ट्रिय पहिचान नै बनिसकेको छैन। सक डक्ट्रिन भनेको संसारमा त्यस्तै सक पोलिटिसियन्स भन्छ कि त्यस्तालाई। त्यस्ता सक पोलिटिसियनले के गर्छ भने अब देशको विकास नहुने, जनताले सुखी हुन् नहुन् त्यो आफ्नो ठाउँमा छँदैछ, तर अस्थिरता पैदा गरिरह्यो भने त आफू त सधैँभरि त्यही। अनि यो कुरो त पहिले पनि मान्छेले युज गरेको हो, तर अहिले सक डक्ट्रिन भनेर मान्छेले लेखे, केही शब्दावली बनाएर लेखे, त्यो आफ्नो ठाउँमा छ।
ठ्याक्कै तपाईँ मुटु रोग विशेषज्ञ भएको कारणले त्यहीँबाट म कुरा उठान गर्न चाहन्छु। हाम्रो यो जुन मुटु छ, जुन हाम्रो मन छ, हाम्रो हृदय छ, यो नेपालीको मुटु नेपालीको मनले हाम्रो देशमा जुन खालको अहिलेको काम भइराखेको छ अथवा सरकारले जुन कार्य गरिराखेको छ, नेपालीको मुटुले त्यसलाई स्वीकार गरेको छ डाक्टर साहब?
तपाईँले कुरा एकदम भूमिका बाँधेर साह्रै राम्रो कुरा गर्नुभयो। यता मेडिकल साइन्सको मुटु हार्ट यो छँदैछ, तपाईँले भनेको यता हाम्रो दिल भन्छ नि, यो हृदयको कुरा गर्नुभयो, मुटुको कुरा गर्नुभयो, यो पनि छँदैछ, यता सोसियोलोजीको छँदैछ।
हजुर।
यो के छ भने अहिले तपाईँ ठिक भन्नुभयो, हाम्रो नेपालको स्थापना, अब साथीहरूले कसैले एकीकरण भन्छन्, कहिले जबरजस्ती एकत्रित गरियो भन्छन्, म चाहिँ यसलाई इन्सेप्सन स्थापना भएको मात्रै भनिदिँदैछु अहिले ठ्याक्क सबैलाई हुने किसिमले। यो नेपाल राज्यको स्थापना भएको 2-2.5 वर्ष त भयो होइन, त्यस पछाडि के भइरहेछ त्यो लामो इतिहासको श्रृङ्खला छ, इतिहास अध्ययन गर्नुपर्छ। हामी अहिले तत्कालै अहिले हामीले भोगिराखेको कुरा गर्छौँ। अब नेपाल राज्यको स्थापना भइसकेपछि हामी 2-2.5 वर्षसम्म आएर विभिन्न नेपालको होइन इतिहास कालखण्डमा केही परिवर्तन भए, राजनैतिक परिवर्तनहरू भए, हरेक कुरा भयो होइन, यहाँ आन्दोलन भयो, के भयो, नेपालमा राणा शासन थियो, राजतन्त्र, सक्रिय राजतन्त्र थियो, त्यसपछि बहुदलीय व्यवस्था, राजतन्त्र सहितको बहुदलीय व्यवस्था आयो,
निरङ्कुश राणातन्त्र थियो।
राणातन्त्र थियो। त्यसपछि अहिले आएर चाहिँ एक सक्रिय राजतन्त्र समेत समाप्त भएर गणतन्त्र आएछ। गणतन्त्र मात्रै नभएर अहिले चाहिँ संविधानमा लेखिएको एउटा सङ्घीय शासन पद्धति भएको सङ्घीय होइन शासन प्रणाली छ, धर्मनिरपेक्ष छ संविधानमा लेखिएको, अनि अहिले गणतन्त्र छ होइन। त यति भइकन अनि हामी अब हाम्रो सबै कुरा माग, सबै जनताको चाहना सबै सम्बोधन भयो त भनेर यदि सोध्नुहुन्छ भने त्यसको जवाब प्रष्ट छ, अझै पुरा भएको छैन। किन पहिलो कुरो त इतिहास आफै निरन्तर बढिरहने हो, प्रोग्रेसिभ, यसको प्रोग्रेस हुँदै गर्ने हो, विकास हुँदै गर्ने हो समयको चाहना, जनताको चाहना अनुसार। तर यति भइकन पनि अहिले तपाईँले बुझिराख्नु भएको छ, यो अहिले हामी धर्मनिरपेक्ष सङ्घीय गणतन्त्रात्मक नेपाल अहिले भनिरहँदाखेरि यहाँ धेरै जनताको चाहनाहरू पुरा भएको छैन भन्ने कुरो त हामी प्रष्ट यहाँ भइरहेका राजनीतिक गतिविधिहरू, जनताका असन्तुष्टिहरू पनि थाहा हुन्छ नि। एकातिर हामी जुन आर्थिक नेपालको समृद्धिको कुरा अहिले त्यसलाई छोडिदिउँ, किन त्यो एउटा के अरे टेक्निकल कुरा होला, त्यो समृद्धि कसरी गर्ने, अर्थतन्त्र कसरी सुधार्ने, त्यो पक्षमा हामी नजाउँ, किन हामी एउटा सोसियो, एउटा आदिवासी जनजाति यहाँको भूमि सन्ततिको दृष्टिबाट हेरौँ। किनभने नेपालमा यहाँ आदिवासी जनजाति र भूमि सन्ततिहरूको सङ्ख्या उपस्थिति, सङ्ख्यात्मक उपस्थिति हेर्दा पनि एकदम उल्लेख्य सबैभन्दा ठुलो समूह होइन। म बारम्बार भन्ने गर्छु, नेपालमा तिनवटा ठुला ठुला समूहहरू छन्। एउटा सबैभन्दा ठुलो समूह भनेको आदिवासी जनजाति जुन हामी भनिरहेका छौँ, यहाँको मूलवासी भन्नुहोस् या भूमि सन्तति भन्नुहोस्, इन्डिजिनियस पिपल, जसको सङ्ख्या चाहिँ राज्यकै तथ्याङ्कलाई हेर्ने भने 37% भन्दा धेरै छ।
हजुर, इन्डिजिनियस। हजुर,
सबभन्दा ठुलो क्लस्टर यो हो। त्यस पछाडि खस आर्यको क्लस्टर आउँछ, त्यसको कति 30%, 29-30%।
30%।
त्यसपछि मधेसी समुदायको क्लस्टर आउँछ, त्यसपछि अब अल्पसङ्ख्यक मुस्लिम यताउति कुरा गर्न त्यो आफ्नो ठाउँमा छँदैछ होइन। त यस्तो हुँदाखेरि चाहिँ यहाँ हामी आदिवासी जनजाति भूमि सन्ततिको दृष्टिकोणबाट आँखाबाट हेर्ने भने अहिले यहाँ सन्तुष्ट हुने, हाम्रो माग पुरा भयो, यहाँ हाम्रो चाहना अनुसार भयो देश, त्यो अनुसार नेपाल छ भनेर भन्न सकिने स्थिति पटक्कै छैन। किनभने हेर्नुहोस्, नेपालमा मैले भने सङ्घीय राज्य भइसकेपछि 7वटा सङ्घीय प्रदेशहरू छ। 7वटा सङ्घीय प्रदेशहरूमा मधेस, उनीहरूको त मधेसी एउटा पहिचान हो, नेपालको स्थायी पहिचान हो भन्ने कुरो त उनीहरूले स्थापना गरेर देखाइसके नि त। एउटा मधेस प्रदेश बाहेक अरू 6वटै प्रदेशहरूको नाम हेर्नुहोस् त, त्यो 6वटै प्रदेशहरूमा तपाईँ आदिवासी जनजाति भूमि सन्ततिहरूको उनीहरूको पहिचान झल्किने नाम कतै छ? कतै पनि छैन।
इन्डिजिनियसहरूको।
आदिवासी जनजातिको उनीहरूको सभ्यता संस्कृति र पहिचान झल्किने नाम कतै पनि छैन। सबै त्यही पञ्चायतकै निरन्तरता छ कि छैन? पञ्चायतमा जुन नेपाल राष्ट्रको, नेपाल देशको चाहिँ पहिचान थियो नि, नेपाललाई जसरी बुझिन्थ्यो, नेसनल आइडेन्टिटी भन्थ्यो नि, त्यो जस्तो थियो अहिले पनि त्यही छ। त्यतिखेर भनिन्थ्यो गण्डकी कोशी महाकाली मेची र महाकाली भनेर पढिन्थ्यो, अहिले पनि त्योभन्दा बढी छैन। उही कोशी, उही कर्णाली, उही गण्डकी, उही मेची, उही महाकाली, उही बागमती। केही फरक पर्यो त तपाईँ नै भन्नुहोस् त।
केही छैन। उही दौरा सुरुवाल, उही ढाका टोपी, उही लाली गुराँस, उही गाई, उही सिमरिक भने तपाईँ पञ्चायतभन्दा केही फरक पाउनुभयो?
उही झन्डा,
उही झन्डा होइन, केही फरक पाउनुभयो त? पाउनु भएको छैन। अनि हामीले यत्रो जनआन्दोलन गऱ्यौँ, जनआन्दोलन भयो, जनयुद्ध भयो, सङ्घर्ष भयो, त्यत्रो मान्छेले बलिदानी दिनु पर्यो, त्यत्रो जनधनको क्षति भयो।
जनयुद्ध भयो, त्यत्रो मान्छे मरे होइन, त्यत्रो धनधनको क्षति भयो।
नेपालको इतिहासमा होइन, नेपालको विकास गर्नुपर्ने इतिहासको ठुलो आफ्नो इतिहासले मूल्य चुकाउनु पर्यो। तर यहाँको स्थानीय आदिवासी जनजाति मूलवासीको पहिचान स्थापना भएको खै त? यही हेर्नुपर्छ। त्यस कारण हाम्रो जुन अङ्ग्रेजीमा नेसनल आइडेन्टिटी भन्छ कि राष्ट्रको पहिचान भनौँ न, नेपालीमा ट्रान्सलेट गर्दा राष्ट्रको पहिचान त उही त रह्यो नि, त्यही निरन्तरता, त्यसैको निरन्तरता, त्यही पञ्चायत भने हामीले पञ्चायत हामी सबैलाई समेटेन, यो एकदलीय भयो, निरङ्कुश भयो
ओके, भनेपछि जनताको पहिचान भएन, समग्र जनताको पहिचान भएन, केही मान्छेको मात्र पहिचान भयो।
हो। मैले भन्न खोजेको त्यही हो। सीमित व्यक्ति कहिले मालामाल पद पाए होला, कसैले मालामाल पैसा कमाए होला, कसैले ठुल्ठुलो पद खाए, त्यो आफ्नो ठाउँमा छ। तर समग्र जनताको अझ गरेर विशेष गरेर यहाँको बहुसङ्ख्यामा सबैभन्दा ठुलो सङ्ख्यामा रहेको सबैभन्दा ठुलो क्लस्टर आदिवासी जनजातिहरूको दृष्टिकोणले हेर्ने, मूलवासी भूमि सन्ततिको दृष्टिकोणले हेर्ने भने त यहाँको राष्ट्रको पहिचान, नेसनल आइडेन्टिटी त उही छ, केही फरक छैन। त्यसैले गर्दाखेरि यहाँ अझै पनि नेपालको वास्तविक समस्या नै अहिले भनेको नेपालको आफ्नो नेसनल आइडेन्टिटी, नेपाल राष्ट्रको पहिचान नै भइसकेको छैन। अब हाम्रो चाहना, यहाँ नेपाली जनताको चाहना पनि राम्रोसँग संसारलाई चिनाउने नेपालको देशको नेसनल आइडेन्टिटी बनाउने हो, अनि देशलाई विकास गरेर लाने हो, अनि सबै गर्वले सबै नेपालीले छाती फुलाउने हो, त्यो हो। तर अहिलेको स्थितिमा हेऱ्यो भने त यहाँ हाम्रो राष्ट्रिय पहिचान बनेको छैन, नेसनल आइडेन्टिटी बनेको छैन। अब त मलाई कुरामा कुरा गर्छु, अहिले तपाईँले भन्नु, मैले हालसालै केही संसारका विद्वानहरूले लेखेको कुरा नि हेरेको थिएँ, नेसनल आइडेन्टिटी कसरी बन्दो रहेछ त भनेर उनीहरूले चारवटा कुराहरू हामीलाई उनीहरूले किताबमा प्रष्टैसँग लेखेका छन्। अब त्यो नेसनल आइडेन्टिटी बन्ने चारवटा कुरा बन्नेमा पहिलोको त नेसन अथवा राष्ट्र, देश हुनु पर्यो। जेसुकै होस् योसँग हामीसँग नेपाल भन्ने देश छ होइन, देश बन्नलाई अब भूमि चाहिन्छ, यो पोलिटिकल कन्सेप्ट हो, यो हामीसँग छँदैछ, भूगोल छ, जनता छ, यो एक नम्बर क्राइटेरिया हामी पुरा गऱ्यौँ।
ओके, भूगोल छ, जनता छ,
जब उनले चारवटा क्राइटेरिया, चार किसिमले क्राइटेरिया नि चार किसिमले भन्छ, यो एक नम्बरको क्राइटेरिया सक्यो, त्यो किसिम भयो। अब देश छ, नेपाल छ, ढुक्क भयो।
हामीसँग देश छ, नेसन छ। दोस्रोमा
अब दोस्रो उनीहरूले भने चाहिँ अलिक द्वन्द्वहरू छ कि आफ्नो मान्छे एक आपसमा सङ्घर्ष हुन्छ, द्वन्द्व हुन्छ, कम्पिटिसन हुन्छ, अझ त्यो कम्पिटिसन भन्दा पनि कन्फ्लिक्ट, त्यो भएपछि वर्चस्वशाली समुदाय, वर्चस्वशाली संस्कृतिले अरू संस्कृतिलाई दमन गर्छ के, दमन गरेर जबरजस्तीसँग होइन, सैनिक शासन आएर हुन्छ कि त्यसको हत्या गरेर, जस्तो इथनिक क्लिन्जिङ भन्छ नि संसारमा, एथनिक क्लिन्जिङ तपाईँले धेरै अनुभवहरू इतिहास हेर्नु होला, त्यो किसिमले पनि मान्छेले आफ्नो पहिचान, आफ्नो प्रभुत्वशालीले त्यो देशमा आफ्नो पहिचान, नेसनल आइडेन्टिटीमा आफ्नो पहिचानलाई उसले स्थापित गराउँछ।
कन्फ्लिक्ट, कन्फ्लिक्ट होइन, कन्फ्लिक्ट।
यसको उदाहरणको लागि तपाईँ हामी छिमेकी मुलुकतिर हेऱ्यौँ, मान्छे त्यहाँ अब देशबाट होइन कसैलाई लखेटिएको यस्तो हामी हेर्दा हुन्छ। अफ्रिकातिरको एथनिक क्लिन्जिङहरू हेऱ्यौँ भने प्रश्न हुन्छ। अर्को तरिका यो हो, यो ज्यादै दुःखदायी र ज्यादै पीडादायी हुन्छ। अझ नेपाल जस्तो सबै अल्पसङ्ख्यक जाति, समुदाय, संस्कृति र भाषा होइन सभ्यताहरू बसेको ठाउँमा यो कल्पना गर्न नहुने, नसकिने, ज्यादै दुःखदायी र पीडादायी घटना हो। अनि अर्को तरिकाले पनि नेसनल आइडेन्टिटी, राष्ट्रको पहिचान बन्दो रहेछ। त्यो चाहिँ के रहेछ भने एसिमिलेसन गरेर, एसिमिलेसनलाई नेपालीमा भन्दा सायद विलय गर्नु भन्छ होला। म प्रभुत्वशाली छु अथवा प्रभुत्वशाली संस्कृति, प्रभुत्वशाली समुदाय होइन, जसले उसको देशमा उसको भ्याल्यु छ, प्रभुत्वशाली उसले अरूलाई एसिमिलेसन गर्दा विलय गरिदिन्छ होइन, जस्तो अरूलाई पनि आफ्नै जसो बनाइदिन्छ क्या।
विलन गर्नु, हरण गर्नु।
उसको सभ्यता फरक छ, संस्कृति फरक छ, तर उसलाई आफ्नै सभ्यता संस्कृति अनुसार बनाइदिन्छ, उसको सभ्यता संस्कृति आफ्नो सभ्यता संस्कृतिमा विलय गरिदिन्छ। यसको बारे अलिक बढी कुरा एकछिन।
ओके,
अनि अर्को चौथो अन्तिम तरिका चाहिँ के पनि उनीहरूले सुझाएका छन्, के पनि भने लेखेका छन् भने अर्को तरिका चाहिँ अब चाहिँ सहमतिबाट सबैको त्यहाँ यदि विविध संस्कृति, सभ्यता र इतिहासले विविधतापूर्ण छ भने चाहिँ सबैको संस्कृति, सबैको सभ्यता, सबैको इतिहासलाई समेटेर एउटा के सहमतिमा भन्छ नि नेपालीमा, सहमतिमा चाहिँ सहकार्य सहमतिमा सबैको त्यहाँ भाषा, संस्कृति र सभ्यता झल्किने किसिमको चाहिँ नेसनल आइडेन्टिटी बनाउने, राष्ट्रको पहिचान बनाउने भनेर अर्को तरिका रहेछ त्यो भने चाहिँ।
सहमति, सहकार्य।
जसको यसको राम्रो उदाहरण तपाईँले सिङ्गापुरलाई हेर्नुभयो भने सिङ्गापुरमा झन्डै 70% त चाइनिज मूलका चाइनिज होइन समुदाय छन्, तर उनीहरूले त्यहाँ चाइनिजलाई मात्रै, चाइनिज संस्कृतिलाई मात्रै गरेका छन्, उनीहरूले त्यहाँ मलय संस्कृतिलाई कति मानेका छन्। त्यो सँगसँगै त्यहाँको थोरै भए पनि इन्डियन होइन, इन्डियनहरू होइन त्यहाँ गएका छन्, उनीहरूको संस्कृति खुबै मानेको छ क्या त्यहाँ। चाइनिज हामी 70% छौँ भनेर चाइनिज संस्कृतिलाई मात्रै उनीहरूले मानेको छैन। त्यहाँ कति राम्रो मिलाएर राखेको छ सिङ्गापुरले होइन। त्यो एउटा तरिका हो, राष्ट्रको पहिचान बनाउने त्यो तरिका हो भनेर भनेको छ। अब हामी घुम्दै फिर्दै अब नेपालको हो, नेपालमा के भइरहेछ अब हामीले बुझिरहेछौँ। अब हामी आदिवासी जनजाति राजनीतिकर्मीहरूले चाहिँ बुझ्नै पऱ्यो के हाम्रो राजनीतिकर्मीहरूले राजनीति गरे त यो नबुझेर आज यस्तो दुःख पाइयो। हामीले दुःख पाउनु भनेको देशले दुःख पाउनु हो, देश विकास नहुनु हो, सबै नेपालीले दुःख पाउनु हो कि किन यो त परिवार हो नि देश भनेको त अहिले होइन, पोलिटिकल एउटा फ्यामिली हो नि। यो फ्यामिलीमा कोही परिवारमा तपाईँ कोही परिवारले दुःख पायो भने त सबै परिवारले दुःख पाएको हुन्छ नि, यो त समाजको समाजशास्त्रको नियमै हो। त्यसैले यहाँ आदिवासी जनजातिहरू सन्तुष्ट नहुनु भनेको के हो भने देशै सन्तुष्ट नहुनु, देश सन्तुष्ट नहुनु भनेको सबै देशवासीले दुःख पाउनु हो होइन। अब नेपालमा के भइरहेछ तपाईँलाई थाहा छ नि, नेपालको त तेस्रो तरिकाले आफ्नो नेसनल आइडेन्टिटी स्थापना गर्ने खुब भरमग्दुर प्रयास त पञ्चायतकाल, राणा शासनकाल, त्यो निरङ्कुश राणा शासन भन्नु त्यहीँदेखि यही नै तरिका छ, एसिमिलेसन गर्ने। यो यहाँ यही भइरहेछ, हाम्रो विलय गराइदिने यहाँ यही तरिका भइरहेछ।
विलय गराइदिने।
तर जबकि विलय नै गर्नु सकिँदैन भाइ। त्यस्तो हाम्रो सभ्यता संस्कृति इतिहास यति पुरानो यति प्राचीन छन् कि जस्तो किराँत सभ्यता भन्नुहोस् त यति प्राचीन छ कि तपाईँलाई यहाँ थोरै आर्य संस्कृतिमा किराँत संस्कृति तपाईँ विलय गर्नै सक्नुहुन्न, मिल्दै मिल्दैन, यो त प्रकृतिको नियम नै मिल्दैन। जस्तो पूर्वमा तपाईँले लिम्बूहरूले नाच्ने धान नाचलाई तपाईँ देउडामा कसरी विलय गराउने होइन? अब राईहरूले नाच्ने चण्डी नाचलाई तपाईँले चण्डी साकेला नाचलाई तपाईँ आर्यहरूको त्यो बालन भन्छ नि, बालनमा कसरी मिलाउने?
साकेला नाचलाई,
हिमालमा बस्ने शेर्पाहरूले त्यो हिमाली जाडोको कारणले लाउनु पर्ने बक्खु उनीहरूको राष्ट्रिय पोसाक भनौँ, उनीहरूको पहिचान स्वरूप त्यो बक्खु टोपीलाई तपाईँ तराईको गर्मीमा 40-45 डिग्रीको गर्मीमा त्यो बक्खु लाएर कसरी पहिचान बनाउने? त्यहाँ तलैमा लाउने त्यो पातलो होइन, पातलो त्यो गर्मीको कारणले गर्दा पातलो धोती भन्छ क्या अरे कुर्ता, त्यसलाई तपाईँ त्यो हिमालमा गएर पहाडमा गएर चिसो ठाउँमा त्यो लाएर त्यसलाई कसरी त्यो राष्ट्रिय पहिचान बनाउने, त्यसलाई सकिँदैन नि।
धोती कुर्ता,
त्यहाँ त त्यसैले विविधता छ, यो प्रकृतिले नै विविधता किसिमको, प्रकृति नै विविधता किसिमको छ, यहाँको संस्कृति विविधता छ, अति प्राचीन छ, एक आपसमा विलय नै हुँदैन। तर यहाँ चाहिँ जबरजस्ती राज्यले आफ्नो शक्ति प्रयोग गरेर चाहिँ विलय गर्न प्रयास गरेको सयौँ वर्ष भइसक्यो, तर अझै विलय हुन सम्भवै छैन। हो यहीले कारणले गर्दा यहाँ नेपालमा एक आफ्नो संस्कृतिहरू बिच, सभ्यताहरू बिच, पहिचानहरू बिचको जो टक्कर चलिराखेको छ के क्ल्यास भन्छ नि, clash of cultures, clash of civilization भन्छ नि, त्यो चलिराखेको छ।
okay,
त्यो समाधान हुनेवालै छैन। सजिलै विलय गर्न सकिने राज्यले पनि सक्नेवाला छैन। मैले भनिहालेँ तपाईँ त्यो धान नाचलाई तपाईँ त्यो बालन नाचमा कसरी विलय गर्नु, मिल्दै मिल्दैन, सकिँदै सकिँदैन। तर जबरजस्त के राज्यले आफ्नो होइन हरेक मिडिया प्रयोग गरेर, आफ्नो शक्ति प्रयोग गरेर, कानुन प्रयोग गरेर, हरेक प्रयोग गरेर विलय गराउन खोज्दैछ, तर त्यो विलय गर्न सम्भवै छैन। अब अर्को कुरो अलिकति के भने आदिवासी जनजातिमा के चाहिँ कुरा खड्कियो भने यहाँको राजनीतिक सङ्ख्या यत्रो उल्लेख भइकन पनि आदिवासी जनजातिले यत्रो राजनीतिकर्मीहरू भइकन पनि उहाँहरूले चाहिँ नबुझिदिनाले राजनीति भनेको चाहिँ यो राज्य शक्ति सत्ता सार्वभौम सत्तासँग जोडिएको हुन्छ भने नबुझिदिने होइन, त्यो नबुझिदिने, त्यो नबुझेपछि चाहिँ के भयो भने यहाँको राज्य शक्तिमा चाहिँ खालि एकल संस्कृतिको मात्रै वर्चस्वता रहेको कारणले गर्दाखेरि उहाँहरूले त्यही शक्तिलाई प्रयोग गरेर आदिवासी जनजातिहरूको यहाँ संस्कृति सभ्यता इतिहासलाई विलय गराएर राष्ट्रको पहिचान बनाउन खोजिएको हो। तर यहाँको संस्कृति सभ्यता यति पुरानो प्राचीन छ कि एक आपसमा विलय हुन सम्भवै छैन, हुनै सक्दैन। त्यसैले गर्दाखेरि अहिले clash of civilization, clash of identities चाहिँ नेपालमा चलिराखेको। यदि आदिवासी जनजाति राजनीतिकर्मीहरूले राजनीति गरेर आफ्नो आफ्नो पार्टीमा कमसेकम आवाज पहिलेदेखि उठाइदिएको भए नेपालमा यो समस्या आउने नै थिएन। ए नेपाललाई साँच्चै नै बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र धेरै सभ्यता इतिहास भएको रहेछ। यहाँ चाहिँ मैले भनेको त्यो नेसनल आइडेन्टिटी, राज्यको पहिचान बनाउन चौथो तरिका भनेको थिएँ नि, सबैको अस्तित्व पहिचानलाई स्वीकारेर सहअस्तित्वलाई स्वीकारेर नेपालको पहिचान बन्थ्यो, राष्ट्रको पहिचान बन्थ्यो, नेसनल आइडेन्टिटी बन्थ्यो।
सहअस्तित्वलाई।
तर नेसनल आइडेन्टिटी बन्ने क्रममा मैले भनिहालेँ आदिवासी जनजाति राजनीतिक कर्मीहरू यो कुरा नबुझिदिनाले उनीहरू त हो हजुर मात्रै भनिदिने हुनाले चाहिँ ए यिनीहरूलाई त यिनीहरूको संस्कृति सभ्यतालाई चाहिँ विलय गरेर चाहिँ एक किसिमको एउटै प्रभुत्वशाली शक्ति होइन, प्रभुत्वशाली समुदाय, प्रभुत्वशाली समुदायको उनीहरूको संस्कृति र सभ्यतामा विलय गराएर चाहिँ नेपालको पहिचान नेसनल आइडेन्टिटी बनाउन सकिन्छ होला भनेर लागिराख्नु भएको छ। अहिले समस्या त्यही भयो हाम्रो।
अब डाक्टर साहब, जस्तो अहिले तपाईँले जुन कुरा भन्नुभयो नि, राज्यले चाहिँ आदिवासी जनजातिको सभ्यता संस्कृतिलाई सम्बोधन नगरिदिने, फेरि त्यो अर्को पक्ष जो आदिवासी जनजाति हामी भन्छौँ, इन्डिजिनियस भन्छौँ, त्यो पक्षले पनि आफूलाई बचाउन नसक्ने के, यो दुईटा कारणले गर्दाखेरि, दुइटैको कमी कमजोरीको कारणले गर्दाखेरि आफ्नो के भन्छ संस्कृति सभ्यताहरू नाश भइराखेको छ जस्तो लाग्दैन रहेछ। जस्तै सपोज भनौँ, हिजो यो नेपाल भनेको त जो जसले जेसुकै भने पनि आदिवासीको भूमि हो नि त, आदिवासीको भूभाग हो नि त। उनीहरूले यहाँ खने खनजोत गरे, यहाँ चाहिँ कृषियोग्य भूमि बनाए, यहाँ चाहिँ मानव बस्ती, मानव बस्ने सम्मको यो मानव बस्ती बनाए होइन, यो मानव समाज बनाए भनेपछि यो सबै बनाउने त आदिवासी इन्डिजिनियस नै हो नि त, उनीहरूको हातै छ नि त्यो त, त्यसलाई त कसैले नकार्न सक्छ। तर त्यत्रो भूमि भएको आदिवासी, त्यत्रो भूभाग भएको आदिवासी, त्यो आदिवासीसँग आज त्यो जग्गा छैन, त्यो भूमि छैन। आदिवासीको सबैभन्दा पहिलो पहिचान भनेको माटो भनिन्छ, त्यो माटो नै खोसिराखेको अवस्था छ, राज्यले त्यो खोसेको छ। त्यो किपटको नाउँमा होस्, विभिन्न कुराको नाउँमा, त्यो पछि धनी पूजाको नाउँमा अहिले हुँदा हुँदा अहिले त्यो कटिङ गरेर प्लटिङको नाउँमा त्यो सकिसकेको अवस्था छ। त्यसो गर्दाखेरि त आदिवासीले आफूलाई बचाउन नसकेको पनि हो नि त। राज्यले त त्यसलाई निश्चित गर्ने नै भयो। राज्यको आफ्नो विभिन्न षड्यन्त्र, राज्यको विभिन्न आफ्नो खुरापाती, राज्यले चाहेको निमिटान्न पार्न खोजेको राज्यको आफ्नो छँदैछ, तर आदिवासीले त्यसलाई बचाउन सकेको नसकेको जस्तो त लाग्छ होइन र डाक्टर साहब? त्योबाट पनि हेर्ने होला नि त एनालाइसिस त।
हो, त्यो दृष्टिकोणबाट हेर्नै पर्छ। अब हेर्ने बेला भइसक्यो, किनभने एकोहोरो
त्यत्रो जग्गा खोइ
हो, एकोहोरो एउटै किसिमले मात्रै हेरेर हुँदैन। अब चाहिँ एकदम हाम्रो अध्ययन र अरू चाहिँ अब विश्लेषणात्मक हुँदै जानुपर्छ भनेर मैले तपाईँले मेरो किताबको लेखेँ, त्यहाँ मैले एउटा च्याप्टरमा लेखेको छु। अब हाम्रो अध्ययनहरू चाहिँ विश्लेषणात्मक हुनुपर्छ। यत्रो आदिवासी जनजातिहरूले आफ्नो पसिना बगाएर उर्वर बनाएको भूमि कसरी गुमाउँदै लगे त, के कारणले गुमाए त, कसरी गुमाए, किन गुमाए, कसरी गुमाए, कसरी गुमाए हो यस हो यसको चाहिँ अब विश्लेषणात्मक किसिमले अध्ययन हुनैपर्छ र यसको समाधानको उपाय के हो, यो कुरो अब आउनुपर्छ।
भूमि लिम्बूले कसरी घुमायो, राईले कसरी घुमायो, सुनुवारले कसरी घुमायो, तामाङले कसरी घुमायो, मगरले कसरी घुमायो?
अब बेला भयो
किनभने ऊ हिजो मालिक हो, आज त ऊ त शरणार्थी भइसक्यो नि।
हो, त्यो भइसक्यो, उसको सभ्यता संस्कृति बहिष्करणमा परिसक्यो। उसले मेरो सभ्यता संस्कृति बहिष्करणमा पर्यो, मेरो यो देशमा मेरो पहिचान जब यो मेरै पुर्खाले मेरै पुर्खाले चाहिँ पसिना बगाएर उर्वर बनाएको भूमि हो, तर यो भूमि आज मै बहिष्करणमा पर्न थालेँ, मेरो संस्कृति बहिष्करणमा पर्यो, मेरो त्यत्रो गौरवशाली सभ्यता बहिष्करण पर्यो भनेर कराउनु परेको छ। यो कसरी भयो, किन भयो र अब यसको समाधान के हो? अब हामी विश्लेषणात्मक अध्ययनमा जानै पर्छ। त्यो एकोहोरो किसिमले ट्रेडिसनल किसिमको मात्रै हाम्रो अध्ययनले अब पुग्दैन।
अध्ययनमा जानु पर्यो र यसको समाधान गर्नु पर्यो।
हो, त्यही त अध्ययन र यसको समाधान कसरी गर्ने भने विश्लेषणात्मक अध्ययन भने त्यही हो, समाधान कसरी गर्ने त्यहाँ जानै पर्यो। हाम्रो पहिलाको ट्रेडिसनल किसिमको मात्रै अध्ययन एकोहोरो, अब आदिवासी जनजातिले यस्तो खान्छन्, यस्तो नाच्छन्, यस्तो गाउँछन्, त्यो एकोहोरो किसिमको ट्रेडिसनल हो, त्यसले मात्रै अब पुग्दैन। त्यो चाहिन्छ तर त्यसले मात्रै पुग्दैन। अब हामी विश्लेषणात्मक किसिमले अध्ययन गरेर कसरी समस्याको समाधान गर्ने, कसरी यस्तो हुन पुग्यो, अब यो जानै पर्छ। एउटा कुरा त्यो भयो। अनि अब
यो जानको निम्ति डाक्टर साहब अब के चाहिँ गर्नु पर्ला त? जुन कुरा ओके ओके
हो, म भन्दैछु, अब म आउँदैछु, तपाईँको पहिलाको प्रश्नको जवाब मैले दिइसकेको छैन।
ओके
अब यो कसरी गुमाइयो, हाम्रो के हो भन्दाखेरि एउटा कुरा त के हो भने अध्येताहरूले, संसारका विद्वानहरूले प्रष्टै लेखेका छन्, प्रभुत्वशाली समुदायले राज्यमा कब्जा गरेपछि उसको संस्कृतिको प्रतिकूल हुने संस्कृतिलाई उसले निषेध गर्छ भनेर प्रष्टैसँग लेखेका छन्। यसमा कुनै विवादै छैन। यस्तै भएको हो। यहाँ आदिवासी जो चाहिँ समुदाय यो राष्ट्रमा, राज्यमा जसको चाहिँ प्रभुत्व छ होइन, प्रभाव छ, उसले उसको संस्कृतिको प्रतिकूल हुने संस्कृति निषेध गर्छ भन्ने कुरो त यहाँ खानपान देख्नुभयो नि, तपाईँले खाइरहेको खानपान तपाईँको रीतिरिवाज यदि यहाँको यो राज्यको प्रतिकूल भयो भने त उसले निषेधै गरिरहेको छ नि, गरेकै छ नि। धेरै हामीले उदाहरण दिनै पर्दैन, निषेधै गरिदिन्छ, निषेधै गरिदिएको छ, निषेधै गर्छ।
डिमोटिभेट गरेको छ।
र त्यो प्रश्न एउटा कुरा। अनि अर्को कुरा चाहिँ आदिवासी जनजातिको चेतनाले सायद राज्य के हो, राज्यसत्ता के हो, सार्वभौम सत्ता के हो, सायद त्यो पटक्कै नबुझेर होला, सत्ता के हो त्यो नै बुझेन होला।
सत्ता के हो
किनभने हामीले मात्र के बुझ्यौँ, संस्कृति बुझ्यौँ, मेरो इतिहास यस्तो छ बुझ्यौँ, मेरो पुर्खाले यसो राज्य गरेका थिए, राजा थिए भन्छौँ, त्यति बुझ्यौँ, इतिहास केही हदसम्म बुझ्यौँ। तर शक्ति के हो, समयअनुसार राज्यसत्ता कसरी परिवर्तन हुन्छ, राजनीति कसरी परिवर्तन हुन्छ, राजनीति कसरी चल्छ, राजनीति कसरी गर्ने भनेर त्यो बुझेनौँ भनेर स्वीकार्नै पर्ला, किनभने यो स्थिति देखिएछ अहिलेसम्म होइन। अब हामीसँग सांस्कृतिक चेतना छ, तर राज्य र पावर शक्ति के हो त्यसको चेतना भएन नै भन्नुपर्छ। अब यो मिडियाबाट भन्नै पर्छ, किनभने अब बेला भयो होइन। अब हाम्रो सांस्कृतिक चेतना र यो राज्य शक्तिको चेतना
भनेपछि हामीसँग जग्गा जमिन थियो, भूगोल थियो, हामीले त्यसलाई संरक्षण गर्न सकेनौँ।
सकेनौँ, त्यही त यो त राज्य शक्तिसँग जोडिने कुरा नि, म त्यही नै भन्न खोज्दैछु। अब हाम्रो सांस्कृतिक चेतना र अहिले राज्य र शक्तिको चेतनामा के फरक छ यो बुझ्नुपर्छ। अब जस्तो के हो भने यो हाम्रो सांस्कृतिक चेतना, मैले भने त आदिवासी जनजातिमा एउटा खुसीको कुरा सांस्कृतिक चेतना त छ त। मेरो संस्कृति हो, मेरो पुर्खाले यो गरेको थियो, मेरो पुर्खा यसो थियो, यो छोड्नु हुँदैन, मैले गर्नुपर्छ भन्ने त छ त, चाहे तपाईँ जुनसुकै पार्टीमा होस्, के जेसुकै होस्, विचारधारा हुने त्यो छ त।
मैले छोड्नु हुँदैन।
तर त्यो भनेको के हो भने यो कन्सेप्ट, संस्कृतिको कन्सेप्ट भनेको यसलाई इङ्ग्लिसमा भन्दा होरिजेन्टल कन्सेप्ट हो कि।
Horizontal contact.
Horizontal concept यो भनेको तेर्सो अवधारणा हो, यसमा तल माथि हुँदैन, एउटै तेर्सो फ्ल्याट होरिजेन्टल कन्सेप्ट छ।
हजुर, तेर्सो धारा।
यसको अर्थ के हो भने तपाईँ जुनसुकै ठुलो पद हुनुहोस्, पैसा दिएर थोरै तपाईँ
पोखरीमा ढुङ्गा हान्दाखेरि भाइब्रेसन भएर जाने कन्सेप्ट जस्तो भनौँ न, होइन? होरिजेन्टल कन्सेप्ट।
त्यो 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 होइन, अझ त्योभन्दा पनि त्यो कन्सेप्टमा के हुन्छ भने तपाईँ त्यो ओरिजिनल, तपाईँ जुनसुकै पदमा हुनुहोस्, जहाँसुकै जेसुकै हुनुहोस्, पैसा होस् नहोस्, बिलियनियर हुनुहोस् वा पैसा नहुनुहोस्, तपाईँ संस्कृतिमा एक ठाउँ आउन सक्नुहुन्छ। हामीले देखिराखेका छौँ नि। किन तपाईँ यो होरिजेन्टल कन्सेप्ट हो।
धान नाच्न तपाईँ एक ठाउँमा आउनुहोस्, काङ्ग्रेस हुनुहोस्, कम्युनिस्ट हुनुहोस्,
अहिले त्यहाँ मन्त्री पनि धान नाच्छ, एउटा त्यहाँ ठेलागाडा राख्ने मान्छे आएर धान नाचिराखेको हुन्छ, त्यो त्यस्तो कन्सेप्ट हो।
काङ्ग्रेस पनि नाच्ने भयो, कम्युनिस्ट पनि नाच्ने भयो।
कम्युनिस्ट पनि नाच्ने भयो, सँगै नाच्छ, किन त्यो होरिजेन्टल हो त्यो। तर यो राज्य, राज्य शक्ति, पोलिटिकल पार्टी भनेको के हो भने यो चाहिँ भर्टिकल कन्सेप्ट हो। यो चाहिँ ठाडो चेतना कि के भन्छ, ठाडो अवधारणा, भर्टिकल कन्सेप्ट भन्नुहोस् न, त्यो त्यस्तो कन्सेप्ट हो। मान्छे
राज्य चलाउने भनेको चाहिँ डाक्टर फेरि एकचोटि फेरि रिपिट गरिदिनु त, राज्य चलाउने
त्यो भर्टिकल कन्सेप्ट हो कि, किनभने त्यो पावर छ त्यहाँ। किन तपाईँ त त्यो एउटा मन्त्री र एउटा पिउनको त एउटै लेभल हुँदैन नि त, बुझ्नुभयो नि। एउटा चेन अफ कमान्ड छ, भर्टिकल तलदेखि माथि हेरिन्छ, माथि कि तल हेरिन्छ, त्यसरी vertical concept हो, top to bottom, bottom to top.
चेन अफ कमान्ड हुन्छ त्यहाँ, top to bottom, bottom to top, होइन? हजुर।
त्यहाँ त एउटा मन्त्री र त्यो के भन्छ कर्मचारी पाले त सँगै त हुँदैन त त्यहाँ त, होइन। तर यहाँ संस्कृतिमा त एउटा मन्त्री र पाले पनि सँगै धान राख्न सक्छ नि। त्यसै दुईवटा फरक कन्सेप्ट हो। यो दुईवटा कन्सेप्टले हामीले राम्रो बुझ्न र बुझ्न नसकेर यस्तो भएको हो। त्यो मान्छे स्वभावले भर्टिकल कन्सेप्ट प्रति बढी आकर्षित हुन्छ, किनभने मान्छे त आफ्नो प्रमोसन, आफू मान्छे त वृद्धि हुँदै जान खोज्छ नि त आफू, होइन। पहिला सानोबाट ठुलो हुँदै जान्छ, यता प्रकृतिको नियम हो, अझ माथि माथि चढ्दै जान खोज्छ नि, होइन। यता संस्कृतिको यो होरिजेन्टल कन्सेप्टले के गरिदियो, उसलाई फ्ल्याट त्यहीँ मात्रै राखिदियो, त्यो संस्कृतिबाट ऊ माथि जान सकेन। त्यहाँ त्यसो त्यसैले
ए, त्यो होरिजेन्टल कन्सेप्टले
मनोरञ्जनको रूपमा मात्रै त्यहाँ बसियो, मनोरञ्जन गर्न भेला भयो, भोलिपल्ट फेरि आफ्नो आफ्नोमा लाग्यो। यता जुन political party, power system party छ त्यहाँ लाग्यो, अनि त्यहाँ लागेपछि तपाईँ तल हुँदै हुँदै माथिसम्म जान सक्नुहुन्छ। अनि फेरि यही पोलिटिकल पार्टिजहरूसँग अहिले पावर छ, राज्य गर्ने भनेको पावर हो, सत्ता हो, राज्य सत्ता त किन हाम्रो अहिले बहुदलीय व्यवस्था छ, होइन, आवधिक भन्छौँ भन्न त आवधिक लोकतान्त्रिक बहुदलीय व्यवस्था भन्छ।
सत्ता छ,
यसमा यसको पावर छ, यो पावरले शक्ति निर्माण र शक्ति राज्य गर्छ, त्यो शक्ति राज्यको शक्ति स्रोत, देशको स्रोत साधन सबै उसले उपयोग गर्नु पाउँछ, हो कि होइन? तपाईँ मस्ती गर्न सक्नुहुन्छ, हरेक गर्नुहुन्छ, तपाईँ चाहिँ पावर युज गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि मान्छेले यता आकर्षित हुन्छ। अनि यता हो, अनि यता हाम्रो संस्कृति चाहिँ के भयो, त्यो चाहिँ यसो, त्यो चाहिँ त्यहाँ यसो भेला हुने, रमाइलो गर्ने माध्यमको रूपमा मात्रै रह्यो त्यो संस्कृति, त्यति मात्रै बुझियो।
भर्टिकलतिर आकर्षित हुन्छ मान्छे, होरिजेन्टल।
त्यो यता देश सञ्चालन गर्ने त पावरले, पोलिटिकल पावरले, त्यसैले मान्छेहरू त पोलिटिकल पावरमा आकर्षित भए र हाम्रो संस्कृति यसरी झल्किएन। तर यो पोलिटिकल पावर पनि आखिर मान्छेले बनाएको त हो नि, पार्टी पनि मान्छेले बनाएको त हो नि। अब यसमा त कसको प्रभुत्व रह्यो, यसको प्रभुत्वशाली को हो, यसले डिसाइड गर्ने भयो के हो। हाम्रो देशको विडम्बना नै यही भयो। यता आदिवासी जनजाति र संस्कृतिको धनी भए, संस्कृतिको चेतना रह्यो, यतै रमाउनेमा मात्रै भए, त्यसलाई त्यहीँ छोडे। यता पार्टीमा लागे, पावरमा लागे, देशको राजनीतिमा इन्भल्भ भए, तर राज्यको मेन शक्ति, पावर, वर्चस्वता र प्रभुत्व चाहिँ एकल संस्कृतिको मात्रै रह्यो। किन मैले भने नि पोलिटिकल पार्टी बन्ने सबै कुरा आखिर मान्छेले त हो, मान्छे त्यही संस्कृति आखिर कुनै कुनै एक संस्कृतिमा जोडिएकै हुन्छ नि। हाम्रो देशको समस्या त्यही भएको कि यता त्यो पार्टी चलाउने, देश चलाउने, राज्य स्तर चलाउने, यता जुन पावर छ, भर्टिकल पावर होइन, भर्टिकल कन्सेप्ट छ, त्यसमा चाहिँ एकल संस्कृतिको, एउटा संस्कृतिको मात्रै वर्चस्वता रह्यो। उसले उसको त्यो संस्कृति अनुसार देशको पहिचान बनाउन प्रयास गर्यो, मैले भने नेसनल आइडेन्टिटी बनाउने प्रयास गर्यो, गरिराखेको छ। तर यता अधिकांश सबैभन्दा ठुलो सङ्ख्यामा रहेका आदिवासी जनजातिहरूले चाहिँ आफ्नो संस्कृतिलाई त्यो होरिजेन्टल कन्सेप्टमा मात्रै लिइराखे, यो चाहिँ राष्ट्रको मेन पहिचान हुनुपर्छ भनेर कहिले लाग्दै लागेनन् होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ रमाउने, भेटघाट हुनेमा मात्रै सीमित भएर बस्यो। त्यसैले गर्दाखेरि अब के गर्ने त भन्दाखेरि यसको समाधान पनि छ। यसको समाधान कसरी हुन्छ भन्दा त्यसैले गर्दाखेरि यो राष्ट्रवाद भनेको के हो, राज्य भनेको के हो, सार्वभौम सत्ता भनेको, अब यसमा चाहिँ के अरे वाद विवाद हुनुपर्छ। किन मैले भनिहालेँ नि, त्यो पावरमा, यो पावरकै पनि म कुरा गर्छु, यो पनि कसरी हुँदो रहेछ यो भर्टिकल कन्सेप्ट भने मैले चाहिँ पोलिटिकल पार्टीहरू यो पावर पनि कसरी हुँदो, यो पनि समयअनुसार यो बुझाइअनुसार परिवर्तन हुँदै जाने हो।
बहस हुनु पर्यो।
अब यसमा थोरै अलिकति इतिहासमा कुरा गर्दा धेरै धेरै अगाडि संसारमा राजतन्त्र थियो नि, त्यतिखेर यो पावर, यो सार्वभौम सत्ता चाहिँ कसले डिसाइड गर्थ्यो भन्दा त्यतिखेरको दार्शनिकले विल भने इच्छा शक्तिले डिसाइड गर्थ्यो। त्यो इच्छा कसको हुन्थ्यो? राजा, राजतन्त्रको इच्छा, विलमा चाहिँ विलले चाहिँ त्यसलाई चाहिँ डिसाइड गर्थ्यो। त्यो सार्वभौम सत्ता के हो भन्ने कुरो त्यो विलले डिसाइड गर्थ्यो कि। अनि त्यसपछि अहिले रुसो दार्शनिक त सुन्नुभएको छ नि, रुसोले यसलाई अलिक लिबरल गर्यो होइन, यो एकजना व्यक्तिको विलले हुनु हुँदैन यो सार्वभौम सत्ता, यो चाहिँ जेनरल विलमा जानुपर्छ भनेर उसले जेनरल विलको कुरा गर्यो। जेनरल will भनेपछि अलिक राजा राजतन्त्रभन्दा अलिक व्यापक रूपमा जनतामा आयो। तर यसले पनि प्रश्न पार्न सकेन, जेनरल will अब कसको विललाई जेनरल will भन्ने? अब तपाईँ पनि जेनरल पिपल, म पनि जेनरल पिपल, तपाईँको विल कि मेरो विल? यसलाई पनि राम्रो डिसाइड गर्न सकेन। अब आएर अहिलेको अध्येताहरूले अहिलेको परिस्थिति अनुसार हेरेर यो चाहिँ अब विल चाहिँ जेनरल will त जेनरल will हो, तर यो मोड चाहिँ पोलिटिकल पार्टीहरूमा पावर, जसको हातमा पावर हुन्छ अब उनीहरूले डिसाइड गर्ने हो, उनीहरूले डिसाइड गर्छन् भनेर अहिले यस्तो किसिमले यो पावर र सोभरेन्टी र राज्य सत्ताको चाहिँ यसरी अब अहिले यसरी यसको बुझाइ छ भने हो पनि। नेपालमै हेर्नुहोस् त, अहिले नेपालको सार्वभौम सत्ता के कसले डिसाइड गरेको छ त? यो पोलिटिकल पार्टीले डिसाइड गरेको छ होइन। भन्नु त पोलिटिकल पार्टी जनताको जनप्रतिनिधि भन्छ, तर अहिले नेपालको सार्वभौम सत्ता के हो भन्ने कुरो त यहाँको पोलिटिकल पार्टिजहरूको बुझाइ अनुसारले उनीहरूले नै निर्धारण गरेका छन्। संविधान लेख्ने बेला त यिनी पोलिटिकल पार्टिजहरूले होइन। त्यसैले गर्दाखेरि यो सार्वभौम सत्ता कसले डिसाइड गर्ने, सार्वभौम सत्ता के हो, कसरी व्याख्या गर्ने भन्ने अहिले चाहिँ नेपालको ठ्याक्कै स्थिति सन्दर्भमा आइपुग्दाखेरि यहाँको पोलिटिकल पार्टिज पावरले चाहिँ अहिले चाहिँ पहिला विल होइन, इच्छाले चाहिँ सार्वभौम सत्तालाई डिसाइड गर्थ्यो, डिफाइन गर्थ्यो भने अहिले चाहिँ पावर शक्तिले चाहिँ सार्वभौम सत्तालाई अहिले डिफाइन गर्छ। अहिले डिफाइन गर्ने शक्ति भनेको नेपालको पोलिटिकल पार्टिज हो। त्यसले गर्दाखेरि यहाँ के भयो, यो पोलिटिकल पार्टिजहरू मैले भनिहालेँ नि, यहाँ एकल पोलिटिकल पार्टिजमा सबै संस्कृतिहरूको समान पहुँच, समान वर्चस्वता होइन, त्यो छैन। त्यो नभएपछि के भयो, एकल संस्कृतिको मात्रै वर्चस्वता छ होइन, एकल संस्कृतिको प्रभुत्व छ। त्यसो भएपछि यहाँ अन्य संस्कृतिहरू चाहिँ बहिष्करणमा परेको। अब यसको समाधानको उपाय के छ भने नेपाल त बहुजाति, बहुभाषा, बहुसंस्कृति, बहुसभ्यता भएको देश भएपछि यहाँ एउटा संस्कृतिलाई मात्रै सार्वभौम बनाउने होइन, यहाँ सबै संस्कृतिहरूलाई सार्वभौम बनाउनुपर्छ। अहिले एकल संस्कृति मात्रै सार्वभौम छ नि त, मैले भनिहालेँ नि त, यहाँ सार्वभौम भनेको के हो तपाईँलाई थाहा होला, धेरै व्याख्या नगरौँ। सार्वभौमिकता चाहिँ कसले डिसाइड गर्ने त, डिफाइन गर्ने त भन्दा त पावरले हो भन्ने त अहिलेको जमानामा आइसक्यो नि त होइन। यो पावर कोसँग छ भन्दा पोलिटिकल पार्टिजहरू छ, उनीहरूले डिफाइन गरे। नेपालको पोलिटिकल पार्टिजहरू एकल संस्कृतिको वर्चस्वतामा छन्, त्यसै त्यसले चाहिँ आफ्नो अनुकूल संस्कृतिलाई मात्रै उसले सोभरिन सार्वभौम भनेर डिफाइन गरिदियो के। यहाँ अन्य जसको जुन आदिवासी जनजातिहरूको सभ्यता अरू त्यो पोलिटिकल पार्टीको पावरमा उनीहरूको पहुँच नभएको कारणले उनीहरूको संस्कृतिहरू चाहिँ सोभरिन भएन। अब यहाँनिर आदिवासीहरूको संस्कृति कसरी सोभरिन छैन म प्रष्ट तपाईँलाई भनिदिन्छु, त्यसै बोलेर मात्र त भएन नि त। आदिवासीको संस्कृति यहाँ सार्वभौम छैन त्यसै भनेर मान्छेलाई मासमा पपुलारिटीको मात्रै कुरा गरेर भएन नि त। यो सत्य कुरा त हामीले प्रमाणसहित कारणसहित बोल्न सक्नुपर्छ नि त। यहाँ एकल संस्कृतिमा यो सामान्य चाडबाडको कुराबाट नै प्रष्ट हुन्छ। यहाँ दसैँ तिहार पञ्चायतकालमा त्यही दसैँ तिहार आदिवासी जनजातिको त होइन भन्ने प्रष्टै छ नि त। धेरै अध्येताले विद्वानहरूले लेखिसक्नु भएको छ, धेरै हामी त्यहाँ डिस्कसन नगरौँ। नेपालको दसैँ तिहार चाड मनाउनु पर्छ पर्दैन भनेर काहीँ विवाद हुँदैन, किन सार्वभौम सत्ता, सार्वभौमको एउटा परिभाषा सोभरेन्टी होइन को परिभाषाभित्र पनि त्यो जो जुन कुरा सार्वभौम छ त्यसमाथि वाद विवाद हुँदैन, त्यसलाई पृथक बनाउन पाइँदैन। त्यो चाहिँ जहाँ जहाँ जुन जुन क्षेत्रमा त्यो निर्धारण गरिएको सार्वभौमिकता त्यो क्षेत्रमा त्यो सर्वव्यापी हुन्छ भन्ने सार्वभौमिकताको डिफाइन छ नि। त्यो अनुसार दसैँ तिहार मनाउनु पर्छ पर्दैन विवादै हुँदैन, मन्त्री परिषदले निर्णय नै गर्नु पर्दैन, बुझ्नुभयो नि। त्यो आफै अटोमेटिकली नेपालको क्यालेन्डरमा बस्छ, सबै भइहाल्छ, कर्मचारी तन्त्र सबैतिर भइहाल्छ। तर एउटा किराँत चाड, एउटा कुनै जाति समुदायको चाड भए मनाउनु पऱ्यो भने मन्त्री परिषदले निर्णय गरेर क्यालेन्डरमा राख्ने कि नराख्ने निर्णय गर्छ, अनि मात्रै आउने सालको क्यालेन्डर बन्छ। म ती नै संस्कृति सार्वभौम, त्यो आदिवासी जनजातिको संस्कृति सार्वभौम छैन भने एउटा बलियो प्रमाण त्यो हो। अनि अर्को कुरो सार्वभौमिकताको परिभाषा अनुसार जुन सार्वभौम चिज छ त्यसलाई पृथक बनाउन पाइँदैन होइन, त्यसलाई डिभाइड गर्न अनडिभाइसेबल भन्छ नि, डिभाइड गर्न मिल्दैन त्यसलाई होइन, त्यसलाई पृथक गराउन पाइँदैन भनेको छ। तर यहाँ मन्त्री परिषद अथवा सम्बन्धित निकायले निर्णय गरेर फलानुको चाड चाहिँ फलानु प्रदेशको मात्रै हो है, अथवा फलानु समुदायलाई मात्रै बिदा दिने, अरूलाई नदिने भने मन्त्री परिषद निर्णय गर्छ, बुझ्नुभयो भएन? तर दसैँ तिहारलाई यसो गर्नु निर्णय गर्छ त गर्नु पर्दैन। अनि कुनै कुनै यहाँ संस्कृतिहरूको जस्तो विशेष गरी यो छ नि, कुनै कुनै राज्यले भनेको जुन संस्कृति भनेको छ नि, त्यहाँ संस्कृति मनाउनलाई चाहिँ सम्पूर्ण राज्यको आफ्नो शक्ति र स्रोत प्रयोग गरेर परिचालन गरेर टुँडी खेलमा मजाले तोप कति तोप हो अब पड्काएर राष्ट्र प्रमुखहरू गएर त्यसलाई बडा हर्षोल्लास साथ मनाइन्छ। तर यहाँ आदिवासी जनजातिको त्यसो चाड मनाइन्छ, त्यो राज्यले त्यहीँ विभेद गर्यो हो कि भने बुझ्नुभयो कि बुझ्दैन? हो, यसै कारण यिनै प्रमाणसहित हामी के भन्न सक्छौँ भने यहाँको संस्कृतिहरू सबै सार्वभौम छैन। निश्चित वर्चस्वशाली होइन, जसको पावर छ, जसले पावर अहिले बनाएको छ, अब जो कसरी बनायो त्यो विश्लेषण हुन्छ, उसैको मात्रै संस्कृति, एकल संस्कृति मात्रै यहाँ चाहिँ वर्चस्वशाली छ। त्यसरी नेपालको सबै संस्कृतिहरू सार्वभौम छैन। हो, यो कुराहरू चाहिँ अब छलफलमा आउनुपर्छ। त्यसैले गर्दाखेरि अब यसले हाम्रो के भन्छ भने यहाँको अब नेपालको सार्वभौम सत्ता केमा निहित छ भनिएको छ, जनतामा निहित भनिएको छ। यो नेपालको चाहिँ सार्वभौम सत्ता जनतामा निहित छ। यो चाहिँ अर्को यहाँको राष्ट्रवाद चाहिँ केमा निहित छ, यहाँ चाहिँ यो पोलिटिकल नेसनलिजम हो अनि सिभिक नेसनलिजम हो। यहाँ नागरिक राष्ट्रवादको कुरा गरिएछ। यो नागरिक राष्ट्रवादलाई चाहिँ पोलिटिकल पार्टीहरूले डिफाइन गरेको यसलाई पोलिटिकल नेसनलिजम पनि भन्न सकिन्छ, राजनीतिक राष्ट्रवाद भन्न सकिन्छ। तर यहाँ राष्ट्रवाद, राष्ट्रको सही पहिचान चाहिँ हुन सकेको छैन भन्ने मैले यो कुरा भनिसकेँ। जस्तो नेपाल जस्तो बहुसांस्कृतिक मुलुक, त्यसैले अब यहाँ राष्ट्रवादको कुरा उठ्दाखेरि अब सांस्कृतिक राष्ट्रवादको कुरा उठ्नुपर्छ। अब सांस्कृतिक राष्ट्रवाद हुनुपर्छ, तपाईँको संस्कृति यहाँ पहिला सार्वभौम हुनुपर्छ, यहाँको सबै संस्कृतिहरू सबै सभ्यताहरू यहाँ सार्वभौम हुनुपर्छ। हो, त्यो सार्वभौमताको आधारमा चाहिँ यहाँको राष्ट्रवादलाई परिभाषित गर्दै जानुपर्छ। त्यसैले नेपाल बहुसांस्कृतिक मुलुक हो, त्यसैले के गर्दाखेरि यहाँ चाहिँ अब बहुसांस्कृतिक चेतना चाहिँ मान्छेमा आउनुपर्छ कि यहाँ जसको वर्चस्व छ, जसको होइन वर्चस्वशाली समुदायले एकल संस्कृति एकल सभ्यतालाई मात्रै राष्ट्रको चिनारी बनाउनु भएन, त्यसैलाई मात्रै सार्वभौम बनाएर अरूलाई चाहिँ बहिष्करणमा पार्नु भएन, अरूलाई पृथक बनाउनु भएन, अनि मात्रै देशको राम्रो चिनारी नेसनल आइडेन्टिटी बन्छ।
भनेपछि यस्तो भनेर बुझाउन डाक्टर साहब, के भन्छ, एउटा सामान्य नागरिकले बुझ्दाखेरि चाहिँ हामी आदिवासी जनजाति चाहिँ सत्ता उन्मुख भएनौँ, हामी चाहिँ सांस्कृतिक उन्मुख भयौँ, एकदमै के भन्छ होरिजेन्टल प्रकारको, जसको कारण गर्दाखेरि हाम्रो भूमि खोसियो, जसको कारण गर्दाखेरि हाम्रो संस्कृति चाहिँ आज एकदमै रसातलमा पुग्ने स्थिति छ, हामी सबै सकिने अवस्थामा छौँ भनेर बुझाउन होइन डाक्टर साहब?
हो, एकदम ठिक हो। त्यही त मैले भने नि, हाम्रो अहिलेसम्म
अब यसमा डाक्टर साहब यसै विषयमा छलफल गर्दाखेरि, यसै विषयमा प्लस गरेर कुराकानी गर्दाखेरि के छ भने जस्तो आदिवासी को जुन अवस्था छ त्यो राज्यले बनायो भन्ने कुरामा त शङ्का रहेन। आज आदिवासीलाई आदिवासीको भाषा, धर्म, संस्कृति संरक्षण नहुनुमा राज्यले जे गर्यो त्यो राज्यले त एकदम निर्मम तरिकाले गर्यो भन्ने कुरामा शङ्का रहेन। तर आदिवासीले पनि आफूलाई बचाउन नसकेको भन्ने अवस्थामा त धेरै कुराहरू आदिवासीको कुराहरूमा देखिन्छ। जस्तो आदिवासीको के भन्छ राज्य चलाउने सौन्दर्यशास्त्र अथवा त्यसलाई विधिशास्त्र, नीतिशास्त्र पनि भनिन्छ, सौन्दर्यशास्त्र भनिन्छ होइन। अर्को कुरा चाहिँ आदिवासीको तिन चारवटा क्वेसन एकैचोटि जोडेर आउने डाक्टर साहबले यसलाई बिस्तारै डिफाइन गरौँ न। अर्को चाहिँ हामी आदिवासीको, संसारभरको आदिवासीको, त्यो नेपालको मात्र होइन, समग्र आदिवासीहरूको आदिवासीमा चाहिँ सबैभन्दा बढी खानपानमा समस्या हुने, त्यो खानपानमा पनि एकदमै मात हुने, बेहोस हुने क्या, मान्छेहरू बेहोस हुने, रक्सी भनौँ जान अल्कोहलिम अथवा ड्रग एडिक्ट भनौँ न, ती कुराहरूमा चाहिँ आदिवासी एकदमै त्यहाँ चाहिँ लिप्त भएको कारणले गर्दाखेरि चुलोमा, जस्तो चाइनाकै उदाहरण गर्दाखेरि 120 वर्षसम्म अफिम खाएर चाहिँ पुरा देशै अरूको कब्जामा गयो भन्ने खालको कुरासम्म छ होइन। त्यो खालको डिफाइन कम्युनिस्टहरूले आज गर्छन्, त्यहाँको कम्युनिस्टहरूले होइन गर्छन्। भनेपछि आदिवासीमा ती कुराहरूको समस्या भएर पनि आज यो त भएको हो नि त होइन। जस्तो बाहिरबाट आएको जसलाई हामी उपनिवेशवादी भन्छौँ होइन, ती व्यक्तिहरू पनि हामीहरू जस्तै के भन्छ कल्चरमा रमाएको भए, हाम्रो जस्तै जहाँ रक्सी खाएर बसेको भए उनीहरू पनि हामीलाई हडप्नु सक्दैन थियो नि त होइन।
जरुर।
जस्तै अब कतिसम्म कुरा गरिन्छ भने यहाँ कृतिपुरमा त्यति बेला पृथ्वीनारायण शाहले चारैतिर आक्रमण गरिराखेको अवस्था थियो होइन। तर कृतिपुरको राजा जो थियो त्यो इन्द्र, त्यति बेला चाहिँ इन्द्र उसको चाहिँ बजार मेला थियो होइन, इन्द्र जात्रा थियो, इन्द्र जात्रा मेला थियो।
इन्द्र जात्रा होला भन्छ।
अब त्यति बेलाको समयमा के भन्छन् भन्दाखेरि त्यस फेरि यसलाई नेगेटिभमा हामीले छलफल नगरौँ, तर त्यति बेला चाहिँ अब उनी चाहिँ इन्द्रजात्रामा रमाइराखेको थिए, खाइराखेको थिए, त्यही मौका पाएमा चाहिँ पृथ्वीनारायण शाहहरू आए। उनले त्यसो नगरेर त आफ्नो सेना समृद्धि बनाउनु पर्थ्यो, शक्तिशाली बनाउनु पर्थ्यो, सुदृढीकरण गर्नु पर्थ्यो, त्यो नगरेको त्यस्तो हुँदैन थियो भन्ने खालको तर्क गर्छ। त्यसो भन्दाखेरि संसारभरिको आदिवासीको समस्या चाहिँ यो खानपान पनि हो होइन, सौन्दर्यशास्त्र नहुनु पनि हो, अथवा नीतिशास्त्र विधिशास्त्र नहुनु पनि भन्ने छ डाक्टर साहब। यो विषयमा कुराकानी गरौँ न हामी।
यसमा पनि पहिला निकै छलफल गरिएको छ, यसको जवाब पनि मसँग छ। तपाईँले भन्नुभयो संसारको आदिवासी जनजातिहरू भन्नुभयो, यो ठिकै हो। आदिवासी जनजातिहरूको संसारमा आफ्नो पहिचान छ होइन, उनीहरूको निश्चित क्राइटेरिया छ, कसलाई आदिवासी भन्ने नभन्ने आफ्नै क्राइटेरिया छ। तर यति भइकन म पहिल्यै पनि धेरै पहिला साथीभाइलाई कुरा गर्थेँ, आदिवासी जनजाति त भन्नुहुन्छ, यसको पनि आफ्नो डेफिनेसन होला नि, के होला, ठाउँ समय र परिस्थिति अनुसार यसको पनि व्याख्या हुनुपर्छ होला नि भनेर मैले कुरा गरिराखेको हो। यो कुरो पनि हाम्रो आउन सकेका छैन। हुन त साथीहरूले चाहे पनि राज्यको मिडियाहरू, राज्यको सबै स्रोत साधन हामी नभएर अरूलाई बुझाउन नसकिएर एक आपसमा नबुझिएको होला। जस्तो तपाईँ चाइनाको कुरा गर्नुभयो, चाइनामा त्यत्रो संसारको त्यत्रो ठुलो जनसङ्ख्या मोर देन 1 बिलियन के 1.5 बिलियन पुग्न आँटिसक्यो होला। त्यत्रो जनसङ्ख्या मोर देन 90% हान नेसनालिटी छ। त्यत्रो ठुलो जनसङ्ख्या तिनीहरू त्यहीँको भूमिपुत्र हुन् के। अब तिनीहरूले चाइनिजहरूलाई तिनीहरूको आदिवासी भन्ने पनि नभन्ने। अहिले हामी यहाँ नेपालमा जुन आदिवासी भन्ने कुरा गरिरहेका छौँ, त्यो आदिवासी को परिभाषाभित्र चाइना पर्दैन, चाइनिजहरू पर्दैन। म त्यही कुरा साथीहरूलाई भन्ने गर्थेँ, चाइना त्यत्रो 5000 7000 वर्ष अगाडि सभ्यता निरन्तर रूपमा त्यहाँ बसिराखेको छ। चाइनिजहरूले आफूलाई आदिवासी भनेका छैनन्, हाम्रो आदिवासीको परिभाषा पनि परेको छैन। तर हामीभन्दा यहाँ हामी सभ्यता कहिले भएको यहाँ हामीलाई खोज्नु पर्ला, हामीले इतिहास पाउन गाह्रो होला। तर चाइना त 5000 6000 7000 वर्षदेखि त्यहीँ बसिरहेको छ, उनीहरूको इतिहास छ, प्रमाण छ, तर उनीहरूले आदिवासी भनेको छैन। भने आदिवासीको पनि त्यहाँ कसरी परिभाषा गर्ने, कसरी बुझ्ने, यो पनि एउटा हाम्रो एउटा तर्कको कुरा छ। बुझ्नु नि, तपाईँ चाइना कुरा उठाउनुभयो, अब के भन्ने त चाइनालाई नेपालको जुन अहिले हामीले आदिवासीहरूले बुझेका छौँ, आदिवासी मुभमेन्ट, इन्डिजिनस मुभमेन्ट गर्ने हामी यहाँ बुझिराख्नु भएको छ, चाइनिजहरूलाई राखेको छैन त्यो सङ्ख्या। बुझ्नुभयो? जब त्यत्रो हजारौँ वर्षदेखि त्यो सभ्यता चाइनाको त्यहीँ फुलेर फलेर त्यो विकास भएको छ, त उनीहरू त्यहीँ छन्। बुझ्नु? त्यसरी एउटा यो बुझाइ यो पनि अब क्लियर हुँदै जानुपर्छ। अनि अर्को कुरो हो तपाईँले भनेको, अब हामीले जुन यहाँ नेपालको इन्डिजिनस मुभमेन्टमा भएको आदिवासीहरूको यहाँ हाम्रो परिभाषा र हाम्रो बुझाइमा चाहिँ अब के छ भने, त्यो बुझाइ अनुसार संसारको जस्तो युएस, ब्राजिल विभिन्न देशमा चाहिँ थोरै, क्यानाडा थुप्रै ठाउँमा छ, थोरै थोरै सङ्ख्यामा मात्रै जसलाई आदिवासी वासीले परिभाषित गरिएछ नि, सानो सानो सङ्ख्या मात्रै हुन्छ, काहीँ 5% होला, काहीँ 3% होला, काहीँ 10, 12, 13% होला, संसारमा त्यस्तो हुन्छ।
क्यानाडा,
त्यसरी उनीहरू आदिवासी जनजाति भनिएको छ, प्रोटेक्सन चाहिएको छ, फर्स्ट नेसन भनिएको छ, उनीहरूलाई प्रोटेक्सन चाहिएको छ, उनीहरूलाई विशेष संरक्षित क्षेत्र भनेर उनीहरूले राखिनु परिरहेको छ। के सङ्ख्या त थोरै छ, तर नेपालको त्यो पनि होइन भने म बारम्बार साथीहरू चाहिँ भनिरहेको छु, बात विवाद गर्छु। नेपालमा त मैले पनि तिनवटा ठुलो क्लस्टर छ। यो कसैले अब भन्दाखेरि यो जातिवादी कुरो पनि हो, किन मान्छे भएपछि सभ्यता संस्कृतिको कुरा त गर्ने, नभए त एनिमल चार खुट्टे पऱ्यो हिँडे भइहाल्यो नि होइन र। यो खाने, यो आखिर बायोलोजिकल पोइन्ट अफ भ्यू भनेर त सबैले खाने हो, सबैले बिहे गर्ने हो, सबैले जन्मिने हो, सबैले मर्ने हो, सबैले बाँच्ने, सबैले रोग लाग्छ होइन। तर मान्छे भएपछि त मान्छेको सभ्यता संस्कृति इतिहासको कुरा गर्नुपर्छ हो। यसैले गर्दाखेरि नेपालको मेन तिनवटा क्लस्टर त छुट्याउनै हुँदैन, सधैँ प्रष्टैसँग देखिने छ नि त। नेपालको हामीले भन्ने गरेको आदिवासी जनजातिहरूको क्लस्टर, भूमि सन्तति भन्नुहोस्, उनीहरूको क्लस्टर एउटा ठुलो, सबभन्दा ठुलो। अनि खस आर्यको क्लस्टर प्रष्टै छुट्टिन्छ, यो भाषा संस्कृति सभ्यताले छुट्टिन्छ खस आर्यको क्लस्टर। अनि अर्को मधेसीहरूको क्लस्टर पनि प्रष्टै छुट्टिन्छ होइन। अब के धार्मिक समुदायलाई त्यो आफ्नै ठाउँमा छँदैछ भने यस्तो स्थिति चाहिँ होइन। अनि त्यसले गर्दा यस्तो स्थिति नेपालको, यो नेपालको त फेरि ठोस परिस्थिति छ। नेपालको आदिवासी जनजाति यहाँको भूमि सन्ततिको अवस्था फरक छ। त्यो नेपालमा हामीले जुन इन्डिजिनस मुभमेन्ट भन्ने चलाएर संसारमा भएको 5% 3% सानो आरक्षण गरेर राख्नुपर्ने त्यस्तो स्थिति, दयनीय स्थिति, सङ्ख्यात्मक हिसाब त्यस्तो दयनीय स्थिति पनि होइन। तर हाम्रो चेतनाको कारणले मैले भने यत्रो ठुलो सङ्ख्यामा भइकन पनि हाम्रो आदिवासी जनजातिहरूले राजनीतिमा भाग लिनु पनि भयो, बलिदानी गर्नुभयो, सङ्घर्ष गर्नुभयो। तर समस्या के भइदियो भने उहाँले संस्कृति र राज्य सत्ता, सार्वभौम सत्ता, राज्य के पटक्कै बुझ्नु भएन क्या। त्यो नबुझेर चाहिँ अहिले नेपालको स्थिति यो भएको हो।
त्यो भनेको चाहिँ के हो डाक्टर साहब?
त्यो भने त्यही त भने नि, हाम्रो अब भनौँ हाम्रो राजनीतिक कर्मीहरूले आदिवासी जनजातिको कुरा गरौँ, राजनीतिहरूले के कसरी राजनीति गर्नुभयो, मैले भने कन्सेप्ट त यो पोलिटिकल पार्टी पावर भन्ने भर्टिकल कन्सेप्ट त थाहा छ, तलदेखि माथि जाने। अब तलदेखि माथि जाने उहाँहरूले के बुझिदिनु भन्दाखेरि आज म अब मेरो गच्छे अनुसार, मेरो उस अनुसार म अब होइन पार्टीले कति पत्याउँछ हुँदै अब के प्रारम्भिक सदस्य हुँदैछ नि त, पार्टीको सिस्टम हुँदै हुँदै केन्द्रीय सदस्य यस्तै हुने कार्य समिति के के बस्ने छ नि, सबैभन्दा प्रमुख हुने त हैसियतै अहिले बनाएका छ, बनेकै छैन, बन्नु नै भएको छैन अहिलेसम्म हामीलाई प्रश्न। अनि यता सरकारतिर पनि अब होइन पहिला अब कोही पालिका प्रमुख, वार्ड प्रमुख, पालिका प्रमुख हुँदै जिल्ला प्रमुख हुँदै हुँदै केन्द्रमा अध्यक्षमा अहिले आदिवासी जनजातिलाई ताक्ने भनेको मन्त्रीसम्म हो होइन। अनि त्यस्तो कन्सेप्टले चाहिँ राजनीति गर्नुभयो हाम्रो आदिवासी जनजातिहरूले। त्योभन्दा बढी ठुलो राज्य के हो, राष्ट्रवाद के हो, सत्ता के हो त हाम्रो आदिवासी जनजाति राजनीतिक कर्मीले कहिले यो कुरा गरेको त पनि देख्नु भएको छ?
सत्ता के हो?
उहाँहरूले संविधान लेख्ने बेलामा सार्वभौम सत्ताको परिभाषा यो हो है, राष्ट्रवादको परिभाषा यो हो है भनेर कहिले भनेको देख्नुभयो त्यहाँ? उहाँले त त्यो संविधान बनाउने बेला के गर्नुभयो तपाईँलाई थाहा छ नि, अब धेरै कुरा नगरौँ, हुन्छ हजुर भन्नुभयो, जे भए पनि किनभने पार्टीको कुरा त्यति मात्रै देख्नु। उहाँले पार्टी देख्नुभयो, पार्टीमा चाहिँ आफ्नो गच्छे अनुसार कतिको अवसर पाइन्छ, त्यो अनुसार अवसर अनुसार कुन पद पाइन्छ, कहाँसम्म पुग्न सकिन्छ होइन, त्यति मात्रै हेरेर राजनीति गरिदिने। तर यता खस आर्य सभ्यता संस्कृतिले कसरी राज्य गर्यो, सार्वभौम सत्ता भनेको यो है, राष्ट्रवाद भनेको के हो है, राज्य भनेको यो पनि हो। तपाईँले संसद मन्त्री बन्नुपर्छ, राष्ट्रपति बन्नुपर्छ, आकाङ्क्षा हाम्रो हुनुपर्छ, तपाईँको आकाङ्क्षा राष्ट्रपति हुने आकाङ्क्षा हुनुपर्छ, प्रधानमन्त्री हुने आकाङ्क्षा हुनुपर्छ, मेरो पनि हुनुपर्छ। तर राष्ट्रपतिकै लागेर राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्नकै लागि मात्रै प्रधानमन्त्री बन्ने, त यता आफ्नो शब्द संस्कृति, आफ्नो मौलिक पहिचानहरू चाहिँ वास्तै नगर्ने हो भने त्यसले अर्थ दिँदैन। यता आर्य संस्कृतिले के गर्यो, उसले राष्ट्रपति बन्ने यता पनि धेरै हो, सँगसँगै राष्ट्र देशलाई कसरी, देशको नेसनल आइडेन्टिटी भने देशको पहिचानलाई कसरी परिभाषित गर्ने, राज्य भनेको के हो, राज्यलाई कसरी डिफाइन गर्ने, सार्वभौम सत्तालाई कसरी डिफाइन गर्ने भनेर उसले त भन्यो। अनि उसले आफ्नो अनुकूल सबै कुरा डिफाइन गर्दै लग्यो। अनि देशमा चाहिँ नेपाल बहुजाति बहुभाषा बहुसंस्कृति देश हो भनेर भनिदियो। त्यसो गरेर आदिवासी जनजाति त्योभन्दा बढी बुझ्न सकेन, आदिवासी जनजातिको चेतना त्योभन्दा बढी जान सकेन। ए संविधानमा हामी त बहुजाति बहुभाषा बहुसंस्कृति त भनिहाल्यो नि भनेर मक्ख परेर बस्यो। तर सार्वभौम सत्तामा आफ्नो संस्कृति सार्वभौम छ, राष्ट्रवादमा आफ्नो त्यहाँ प्रतिबिम्ब छ, त्यो देखाउनुपर्छ, यता पनि लेखिनुपर्छ भनेर त्यो सोचै सकेन। उसले त संविधानमा यो बहुजाति बहुभाषा बहुसंस्कृतिको देश हो भनेर भनिहाल्यो भइहाल्यो भने त्यति मात्रै पुगेर ठ्याक्कै अडियो आदिवासी जनजातिको चेतना। त यता वर्चस्वशाली प्रभुत्वशालीको चेतनाले के गर्यो, उसले हो यिनीहरूलाई यतिमा राखेर अड्याएपछि यिनीहरू भइहाल्छ। तर यहाँ सार्वभौम सत्ताको परिभाषा गर्दाखेरि, राष्ट्रवादको परिभाषा गर्दाखेरि, राष्ट्रको पहिचान नेसनल आइडेन्टिटीको परिभाषा गर्दाखेरि चाहिँ बडो सतर्कतापूर्वक आदिवासी जनजातिको चेतना एउटा लेभलमा गएर स्टप भयो। त्योभन्दा माथिल्लो लेभलबाट चाहिँ जसको वर्चस्वता छ, जसको प्रभुत्व छ, उसले आफ्नो अनुकूल बनाउँदै लग्यो कि। अब तपाईँको यो संविधानको अनुसार तपाईँको अब बोल्ने बाटो छैन। किन छैन? हामी नागरिकलाई सार्वभौम सत्ता बनाएकै छ नि, तपाईँ किन संस्कृतिको कुरा गर्नुहुन्छ भनेर भन्यो भने के भन्नुहुन्छ? तपाईँको संविधानमा नेपालमा किराँतीहरू राईहरू पनि छन्, बहुजातिको बहुभाषाको छ भनिदिएको छ, तर सार्वभौम सत्तामा तपाईँको राई संस्कृति किराँत संस्कृतिलाई पनि सार्वभौम छ भनेर लेखेको छैन। उसले त त्यहाँ त यसलाई जेनरलाइज भन्छ कि सामान्यकृत गर्ने। तपाईँ नागरिक पो त्यहाँ तपाईँ सार्वभौम हुनुभएको छ त, तपाईँको संस्कृति त्यहाँ सार्वभौम छैन नि त, बुझ्नुभयो भएन? तपाईँलाई सामान्य नेपालमा राईहरू छन् किराँतीहरू छन् भनिदिएको छ, तर उसको संस्कृति र सभ्यता सार्वभौम भनेकै छैन। तपाईँले व्यक्तिलाई सार्वभौम भनेको छ, सिभिक नेसनलिजम। यो पोलिटिकल पार्टीले डिफाइन गरेर यसलाई पोलिटिकल नेसनलिजम पनि भन्न सकिन्छ। तपाईँ त ढुक्क रे म नागरिक सार्वभौम भएँ, अनि तपाईँ नागरिक पो तपाईँ सार्वभौम हुनुहुन्छ, तपाईँ त्यो सभ्यताको त मात्रै कुरा ठुल्ठुलो कुरा कसरी गर्नुहुन्छ? हो यो चेतना चाहिँ आदिवासी जनजाति राजनीतिक कर्मीहरूको पुगेन। यो चेतनाले भ्याएन, नभ्याएपछि के भयो? चुक्यो, बुझ्नुभयो नि? हो अब हामीले त्यही अनुसार अब समय सान्दर्भिक कुरा गर्दै लानु पऱ्यो। अब अर्को तपाईँले खानपानको कुरा गर्नुभयो। हो कुनै मान्छे कोही समुदाय बहिष्करणमा पर्नु होइन, बहिष्करण हुँदै जानु आफ्नो पनि त केही हो। मैले भने नि त अब विश्लेषणात्मक अध्ययन त हुनै पऱ्यो नि, आफ्नो केही कमी कमजोरी पो छन् कि, त्यो कमी कमजोरीलाई कसरी समय सापेक्ष सुधार्दै लान्थ्यो, अब अध्ययन सुरु हुनैपर्छ। अब मलाई थाहा छ अब हाम्रो संस्कृतिमा चाहिँ हामी यो के भन्छ अल्कोहल के अरे जान रक्सी भन्छ होइन, त्यसलाई चलाउने हाम्रो संस्कारमा छ भने यसलाई दुरुपयोग हुनु किसिमले धेरै खाने यसको प्रयोग दुरुपयोग गर्नु भएन, स्वास्थ्य नै खराब गर्ने गरी यो खाएर चाहिँ
प्रयोग गर्नु भएन, भएन। स्वास्थ्य खराब, समाज खराब, परिवार खराब,
समाज खराब, परिवार खराब, समाज खराब हुने किसिमले त्यसरी गर्नु भएन।
आर्थिक स्ट्याटस खराब, होइन?
त्यही त सबै कुरा खराब, त्यस्तो किसिमले यसको दुरुपयोग गर्नु भएन।
होइन, यसको सदुपयोग गर्न सक्नु पर्यो। तपाईँले भन्नुभयो चाइनाको अफिम भन्नुभयो नि, अफिम पनि त औषधि हो नि त, मेडिकल साइन्सले यसलाई त मानेको छ नि, तर यसको मात्रा ठिक्क मात्रामा खानु पर्यो नि। ठिकमा मात्रा खाँदा अफिम त औषधि हो नि, चाहिन्छ हामीलाई, तर धेरै खाइदियो भने के हुन्छ? तपाईँले भनेको व्यक्तिको स्वास्थ्य बिग्रियो, परिवार बिग्रियो, समाज बिग्रियो, देशै बिग्रियो।
सुतेको सुतेकै
त्यसै गर्दा हामीले पनि अब यस्तो कुराहरू चाहिँ अब अध्ययन गर्दै यस्तो किसिमको अध्ययन गर्ने होइन, समय सापेक्ष अध्ययन गर्ने, यस्तो किसिमलाई हामी सही ज्ञान दिने अब विद्वानहरू पनि निस्किनु पऱ्यो के होइन, कुरो बुझ्नु भएन। अब खालि किराँतहरूले जाँड रक्सी खान्छ, चिन्डोमा जाँड राख्छ, लिम्बूहरूले तोङ्बा खान्छ मात्रै भनेर त्यसले पुगेन। लिम्बूले तोङ्बा कति खाने होइन, तोङ्बाको महत्त्व के हो, यसलाई कसरी सदुपयोग गर्ने, बरु यसको व्यापार गरेर यसलाई ब्रान्डेड बनाएर कसरी आर्थिक व्यवसायीकरण गरेर कसरी आर्थिक उपार्जन गर्ने, कसरी हाम्रो जीवनस्तर उकास्ने, त्यतातिर पनि अध्ययन हुनु पर्यो।
व्यवसायीकरण गर्ने
म चाहिँ त्यो भन्छु कि अब अहिले तपाईँ जुन खानपान हाम्रो आदिवासी जनको कुरा गर्नुभयो नि, म त्यो दृष्टिकोणले हेर्छु म।
भनेपछि यो यसलाई सुधार गर्नु पर्यो होइन।
जरुर जरुर जरुर, अब भएन नि, जरुर देखिहाल्नु भयो नि।
यसलाई सुधार नगरेसम्म त त्यो त हुनै भएन नि।
त्यही
अब अर्को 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 कुरा छ नि डाक्टर साहब, जस्तो आदिवासीमा चाहिँ यो आदिवासीको राज्य चलाउने नीतिशास्त्र जुन भन्छ होइन, अथवा विधिशास्त्र भन्छ, यो नीतिशास्त्र विधिशास्त्र नभए पनि यस्तो भएको हो। जस्तो के भन्छ अमेरिकाको व्हाइट आइडियोलोजी भन्छ होइन, व्हाइट हाउसै छ त्यहाँ होइन।
अच्छा।
जस्तो अब यहाँ अहिले हामी खस आर्यको भन्छौँ भने चाणक्य भन्छौँ, महाभारत भन्छौँ, रामायण भन्छौँ, के के भन्छौँ होइन, उनीहरूको आफ्नै आइडियोलोजी छ, आर्य आइडियोलोजी छ होइन। तर आदिवासीको चाहिँ राज्य चलाउने अथवा सत्ता चलाउनेको त्यो आइडियोलोजी नै देखिँदैन भनेर पनि कतिजना विद्वानहरूले त्यो कुराहरू भन्छन् क्या। यसमा कति सत्यता छ? आदिवासीसँग त्यो राज्य चलाउने सत्ता चलाउने आइडियोलोजी नभएको
हो, यो बारेमा मैले केही
यो डिप, यो विषयमा चाहिँ डिप रहेर कुरा गरौँ न डाक्टर साहब, बरु धेरै विषयमा कुरा नगरौँ।
ठिक हो, ठिक हो, हो, यो बारे पनि मैले निकै अगाडिदेखि कसो हो भनेर मैले केही साथीहरूसँग यस क्षेत्रका हो मैले यो बारे पनि केही
जस्तै त्यो मुन्दुममा छ कि छैन त राज्य चलाउने विषयमा के छ त, के भन्छ त? कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका के भन्छ? सत्ताको 10वटा रूपहरू हुन्छन् होइन, सञ्चारलाई कसरी चलाउनु भनेर भन्छ उसले। अच्छा त्यो के भन्छ राज्यको नागरिकलाई कसरी चलाउनु भन्छ, शत्रुसँग कस्तो व्यवहार गर्नु भन्छ, के भन्छ एट्याक, के भन्छ एट्याक गर्ने हो कि डिफेन्स गर्ने हो कि कसरी के भन्छ, के के भन्छ त? कि त्यो खान्ते पिन्ते त्यो खालि रमाइलो गर्ने मात्र भन्छ त मुन्दुमले?
हो
मुन्दुमले चाहिँ सत्ता चलाउने बारेमा के भन्छ, सत्ताको व्यवहार भनेको यो बारेमा पनि छलफल हुनुपर्छ होला नि त,
हो हो ठिक भन्नुभयो, त्यो हुनैपर्छ। मैले सोचेर केही म त्यही त यो कुरा सोचेर यो हामी के दर्शन कुनै पनि हो कोही पनि समाजलाई संस्कृति कुनै न दर्शनले चाहिँ उसलाई मार्गनिर्देशन गाइड गरेकै हुन्छ, त्यही अनुसार त्यो समाजको बिस्तारै विकास हुँदै जाने।
त्यो छ कि छैन त? जब आइडियोलोजी हुँदैन तब त मार्जिनलाइज हुने हो, गाइड गर्नुपर्छ
यो कुरो चाहिँ सबै एउटा सामाजिक प्राणी भएको नाते सबैलाई थाहा हुन्छ, अलिकति चेतना स्तर बढायो भने। त्यसैले मैले यो कुरो पनि केही छलफल नगरेको होइन, म यो कुरो मेरो मनमा खड्किएर मैले केही मुन्दुम जान्नेहरू, विशेष गरेर हामी त मुन्दुम संस्कृति भनौँ न हाम्रो, मैले कुरा पनि गरेको छु, गरेको थिएँ र अझै पनि मौका पऱ्यो भने गर्छु पनि।
मुन्दुमविदसँग।
अब यो कुरो किन हामी चाहिँ यो अब नेपालमा भन्यो नि यो हिन्दुत्वको बढी प्रभाव परेको हुनाले हिन्दुत्वबारे हामीले बढी ज्ञान थियो, किन हिन्दुत्वमा हामीलाई थाहा छ रामायण छ, चाणक्य नीति छ होइन, चाणक्य अर्थशास्त्र, महाभारत छ, त्यहाँ लडाइँ छ, कृष्ण जस्तो कुटिल चरित्र भएको कुटिल होइन राजनीति शास्त्र भएका मान्छेहरू छन् होइन, योद्धा महान योद्धाहरू छ, कस्तो कृष्णको रणनीतिहरू छ नि महाभारतमा होइन, धनु कसरी वीर कसरी उपदेशको अरे गीता छ, के के छ नि यहाँ त होइन।
महाभारत, मनुस्मृति होइन, अर्जुनले कसरी धनुकाँड चलाउने होइन,
राज्य भनेको के कन्सेप्ट त्यहीँ छ। पाँच पाण्डवले के अरे कौरवसँग र पाण्डवले राज्य नपाएरै नमिलेको होइन त, राज्य नपाएर दाजुभाइ दाजुभाइ समेत फाटो भएर युद्ध घमासान भएको त्यो त्यस्ता कुराहरू हिन्दू शास्त्र हिन्दू दर्शनमा त्यो छ होइन, आर्य संस्कृतिमा त्यो छ होइन।
राज्य नपाए
तर यतातिर मुन्दुमविद हामी के मुन्दुम के ज्ञाताहरूसँग मैले कुराको त्यो कुरो हाम्रो मुन्दुममा त्यो लडाइँ गर्ने अनि राज्य भनेको के हो यस्तो कन्सेप्टहरू उहाँले प्रष्टैसँग भन्नुभयो, यो कन्सेप्ट हाम्रो मुन्दुममा त्यो छैन भनेरै भन्नुभयो उहाँले होइन। अनि त्यसैले हाम्रो मुन्दुममा चाहिँ हाम्रो मुन्दुममा राज्य भनेको के हो, राज्य सत्ता पनि के हो, लडाइँ के हो होइन, कार्यपालिका न्यायपालिका अहिले पछिको कन्सेप्ट होला, केही छैन, त्यो राज्यसँगै जोडिने आयो।
राज्य सञ्चालन गर्ने कन्सेप्ट, कार्यपालिका न्यायपालिका है। Okay okay,
तर त्यो राज्य सञ्चालन गर्ने राज्य भनेको के हो, कुटिल राजनीति, त्यस्तो कृष्ण जस्तो चरित्र भएको होइन, त्यस्तो चरित्र भएको हाम्रो मुन्दुममा छैन भनेरै नै मैले अहिलेसम्म जोसँग कुरा गरेँ उहाँहरूले उहाँहरूबाट मैले पाएको जानकारी अनुसार म यति चाहिँ भन्न सक्छु, म प्रष्ट मिडियामै भनिरहेको छु, मुन्दुममा त्यो राज्य कुटिल चरित्र भएको राजनीति है, त्यस्तो कुरो छैन नै। अहिले हामी यति भनिराखौँ, अब पछि अझ अध्ययन भयो, विशेष भयो भने अझ हामी थप्दै जाने कुरा हामी गर्छौँ। तर अहिलेसम्म मेरो जानकारीमा आएको, मैले केही मुन्दुमविदहरूसँग कुरा गरेरै भनेको, यो मेरो मनगढन्ते कुरा हुँदै होइन, यति कुरा भन्न सकिन्छ होइन। अब तपाईँले यसो गर्नुभयो अनि एउटा कुरा त्यो हो। अब त्यो त मिथक मुन्दुमको कुरा हो, यता आर्यहरूको पनि हिन्दू शास्त्र साथै अब गीता, महाभारत र चाणक्य नीतिहरू कस्तो त्यो कसरी हेरिन्छ, यसलाई मिथकको रूपमा हेरिन्छ कि के हो, साँच्ची नै लेखिएको, यस लेखिएको दस्तावेज भइसकेको कुराहरू है, हिन्दू संस्कार संस्कृति आर्य संस्कृतिमा आर्य सभ्यतामा त्यो लेखिएको कुराहरू। अब यतातिर पश्चिमेली संस्कृति र पूर्वेली सभ्यता भनौँ न, पश्चिमेली सभ्यता र पूर्वेली सभ्यतामा कुरा गर्दा पनि त्यहाँ पनि राज्यको कन्सेप्ट छ।
West and east.
जस्तो तपाईँ सुक्रेट्स, एरिस्टोटलहरूको पालादेखि नै राम्रो राज्य, असल राज्य कस्तो हुन्छ, राज्य कस्तोले सञ्चालन गर्नुपर्छ, राज्य के हो, कन्सेप्ट छ।
एरिस्टोटल।
2500 वर्ष अगाडिदेखि पश्चिमतिर एरिस्टोटल र सुक्रेट्सहरूले त भन्दै आएको छ नि राज्य, असल राज्य। अब यतातिर पूर्वी सभ्यताको प्रतिनिधिमूलक
त्यही गरेर त सुक्रेटोले प्लाटो जन्मायो, प्लाटोले एरिस्टोटल जन्मायो, एरिस्टोटलले अलेक्जेन्डर the महान ग्रेट जन्मायो त, जसले चाहिँ संसारभरि नै के भन्छ उसले ऊ गर्यो, प्रचार प्रसार गर्यो, कङ्कर्ड गर्यो भनौँ न होइन।
हो अलेक्जेन्डर the महान the great भएर उसले राज्य बस बस हो, उनीहरूको त्यो पनि थियो। अब पश्चिम, अब युरोपियन सभ्यता भन्नुहोस्, पश्चिमी सभ्यता वेस्टर्न सिभिलाइजेसनको पनि त्यो कन्सेप्ट थियो, त्यही अनुसार चलिरहेछन् होइन, उनीहरूले राज्य बुझेका छन्, सभ्यता के हो उनीहरूको पहिलेदेखि छ। अब यता इस्टर्न सिभिलाइजेसन पूर्वीय दर्शन भनौँ न को प्रतिनिधिमूलक देश त चाइना हो। अब चाइनामा पनि छ के त्यो 2500 2500 वर्ष अगाडि कन्फ्युसियसभन्दा लाओत्से छ के, उनीहरूले पनि त्यो भनेको छ प्रष्ट। अलिकति कन्फ्युसियसले लेखेको के हेर्नुहोस् त, लाओत्सेले लेखेको हेर्नुहोस् त, उनीहरूको त हो त्यो सुन पिङफा भन्छ के चाइनाले, पिङफा भनेको आर्ट अफ वार हो, सुन्छ भन्ने नाम हो, सुन्छ पिङफा भन्छन्।
अझ the आर्ट अफ वारमा सुजुङचिङले लेखेको, सुनजुङले the art of वारमा आजभन्दा 2600 वर्ष अगाडि जुन चाहिँ सुक्राटेकै सँगसँगै
2600 वर्ष अगाडि सुन्चले बस बस त्यतिखेर उसले आर्ट अफ वार भन्ने लेख्यो। आर्ट अफ वार लडाइँ गर्ने राज्य जित्ने आर्ट नै हो त्यो, फेरि वार नै हो त्यो, त्यतिखेर नै लेखिसकेका छन्। अझ त रमाइलो कुरा त्यतिखेर लाओत्सेले भने, लाओत्से त कन्फ्युसियसभन्दा एक पुस्ता अगाडिका मान्छे हो भने, त्यो मैले हेरेरै भने थाहा छ त्यो कुरा। त्यो लाओत्सेले कन्फ्युसियसभन्दा अगाडि नै भनिसकेको के भनेछ भने ठुलो राष्ट्रमा, विशाल राष्ट्रमा राज्य गर्नु भनेको चाहिँ सानो माछा पकाउनु हो, पकाउनु जस्तै हो भनेर उसले उतिखेर भनेको छ नि त। उसले कसरी शासन गर्ने, विशाल राज्य के हो, सानो राज्य के हो, त्यतिखेर उनीहरूले कन्सेप्ट थियो कि 2500 वर्ष अगाडि नै। त्यो भनेको के रहेछ भने ठुलो विशाल राज्यमा, विशाल देशमा चाहिँ शासन गर्नु भनेको सानो माछा पकाउनु जस्तै हो भनेको के रहेछ भने, सानो माछा पकाउँदा नि तपाईँले के गर्नुपर्छ, मसला त सबैतिर पुर्याउनुपर्छ, अनि मात्रै मिठो हुन्छ नि। ठुलो माछा भयो एउटा मसला त्यहीँ पुग्छ, सानो माछा थुप्रो टुक्रा सानो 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 माछा हुन्छ नि त, तपाईँलाई मसला त सबै माछातिर पुर्याउनु पऱ्यो, परेन पऱ्यो।
पर्यो।
अनि त्यो सानो माछा पकाउँदा तपाईँलाई धेरै चलायो भने के हुन्छ, त्यो बिग्रेर जान्छ नि, राम्रो पाक्दैन। त्यसैले गर्दा उसले हेर्नु त त्यो अझैसम्म सान्दर्भिक छ। हाम्रो अहिले तपाईँ कुरामा कुरा उठ्दा यो आयो, त्यो लाओत्सेले 2500 2600 वर्ष अगाडि भनेको कुरा हाम्रो नेपालमा सान्दर्भिक छ कि किन हाम्रो देश भूमिले विशाल नभए पनि यहाँ संस्कृतिले विशाल देश हो, बुझ्नुभयो नि।
सभ्यताले विशाल हो।
सभ्यताको सम्मिश्रणको कारणले गर्दा यति धेरै सभ्यता, यति धेरै संस्कृति, यति धेरै भाषा, यति धेरै रीतिरिवाज यति सानो भूमिमा पनि छ। त्यसरी यसको दृष्टिकोणले हामीले विशाल, किन चाइना त्यत्रो ठुलो विशाल जनसङ्ख्या देशमा त्यति नेपालमा जति धेरै सभ्यता छैन, नेपालमा जति धेरै संस्कृति छैन। त्यहाँ मैले भने नि हान नेसनालिटी मोर देन 90% छ। तर नेपाल त यत्रो देशमा यति धेरै सभ्यता, यति धेरै संस्कृति, यति धेरै जात जाति भाषा भाषीहरू छ।
ओके।
त्यसैले यो सानो देशको यो सभ्यता संस्कृतिको हिसाबले विशाल देश हो। त्यसरी यस्तो देशमा राज्य चाहिँ कसरी गर्नुपर्छ, लाओत्सेकै सुझावलाई हेर्ने, लाओत्सेकै भनाइलाई हेर्ने भने सबैतिर मसला पुर्याउनु अर्थ यहाँ सबै भाषा संस्कृति सभ्यताले समान अवसर पाउँदै जानु पर्थ्यो, पर्ने रहेछ नि त, पर्थ्यो, पर्छ। अनि यहाँको सभ्यता संस्कृतिलाई पनि त्यो सानो माछालाई धेरै चलाउँदा बिग्रिने जस्तै राज्यले चाहिँ प्रभुत्वशाली वर्ग, प्रभुत्वशाली जसको संस्कृतिले धेरै चलाउनु घोलमेल गरेर मैले पनि एसिमिलेसन आफूमा विलय गराउन चाहिँ हुन्न रहेछ नि त। त्यो त लाओत्सेले त कति 2000 वर्षभन्दा अगाडि भनिसकेको, त्यसो गर्दा के बिग्रिन्छ रहेछ नि त। हो नेपालको स्थिति अहिले त्यही भएको हो नि त। यता सभ्यता संस्कृति हिसाबले यत्रो विशाल राष्ट्रमा चाहिँ एकल संस्कृति, एकल सभ्यता र एकल जाति होइन समुदायको प्रभुत्वताले के गरिदियो, सबैतिर यहाँ मसला पुर्याएन नि, सबैतिर मसला पुर्यायो त, राज्यको मसला पुर्यायो त पुर्याएन नि, उल्टै बहिष्करणमा पार्यो।
ओझेलमा पारे।
मसला चाहिँ सीमित जाति र समुदायमा मात्रै पुग्यो। अनि यहाँ धेरै चलायो के, यहाँ सभ्यता संस्कृतिहरूलाई नचलाउनु पर्ने, सानो माछा धेरै चलायो के बिग्रिन्छ, मिठो हुँदै मिठो त के बिग्रेर राम्रै हुँदैन नि, त्यो समाप्त भइहाल्छ नि।
माछाको अस्तित्वै समाप्त हुन्छ।
त्यस्तै यहाँ पनि सभ्यता संस्कृतिले एकल सभ्यता एउटा संस्कृति धेरै चलायो कि घोलमेल आफूमा एसिमिलेसन होइन, राज्यको विभिन्न शक्तिहरू प्रयोग गरेर आफूमा विलय गराउन खोज्यो कि धेरै चलायो कि चलाएर बिग्रियो। त्यसैले नेपाल अहिले विकास नहुने एउटा यो यस किसिमको दार्शनिक किसिमले छलफल गर्न सकिन्छ, बुझ्नुभयो नि? कि नेपालमा विद्वानहरू छन्, विद्वान नभएको होइन, नेपालमा विद्वान पनि छन् होइन।
भनेपछि आदिवासीसँग भन्दैपछि डाक्टर साहब प्लस गरौँ, आदिवासीसँग त्यो खालको आइडियोलोजी, राज्य चलाउने आइडियोलोजी नै भएन, उत्पादन भएन, बनाइएन भन्नु।
हो हो, आदिवासी मैले भने पूर्व संस्कृति र पूर्वीय दर्शन र पश्चिमी दर्शनमा थियो
पश्चिमी संस्कृति त्यो पनि भयो, खस र आर्य आदिवासीमा पनि भयो, आदि खस आर्यमा आर्य संस्कृतिमा भयो, यता इन्डिजिनियसमा भएन।
भयो आर्य
इस्ट र वेस्टमा पनि चाइनासँग भयो, वेस्टमा चाहिँ के भन्छ ग्रिसको फिलोसोफरहरूसँग भयो, तर मूलत नेपालमा त्यो कुरा भएन भनौँ होइन।
हो, त्यो भएन त भएन, ठिक छ। तर त्यो नहुँदाखेरि जो त्यही त मैले त्यही कुरा आखिर तर जसले जसको दर्शनमा राज्यको जस्तो आर्य दर्शनमा थियो, राज्यको कन्सेप्ट थियो होइन, सरकार राज्य सबै सार्वभौम सत्ताको कन्सेप्ट थियो, उनीहरूले राज्य भएपछि त कमसेकम उनीहरूले त्यो लालचको उसलाई पनि अलिकति महसुस गर्नु पर्थ्यो पर्दैन त भनाइलाई। ए यहाँको सभ्यता संस्कृति यो देशलाई राम्रो बनाउने हो भने त हामीले राज्य गर्ने राम्रो यो देशलाई बनाउने हो भने त यहाँको सभ्यता संस्कृतिलाई धेरै चलाउनु हुँदैन रहेछ नि त, यिनीहरूलाई इन्ट्याक्ट रहन दिनुपर्ने रहेछ, अनि पो देश चाहिँ साँच्चै नै बहुजाति बहुभाषा संस्कृतिको देश राम्रो फुल्दो रहेछ, फल्दो रहेछ, विकास हुँदो रहेछ नि त बुझ्नु त पर्थ्यो नि त। त त्यो बुझिएन नि। एकातिर आदिवासी जनजातिहरूको आफ्नो दर्शनले राज्य, राज्य सत्ता, सार्वभौम सत्ता त प्रष्टसँग अहिलेसम्म अध्ययनले भनौँ न देखिएन, भएन, ठिकै छ होइन। तर कमसेकम जसको दर्शनमा चाहिँ त्यो सभ्यता संस्कृति जसको मा चाहिँ दर्शनमा चाहिँ यो कुरो थियो त उनीहरूले त दर्शन त पुरा पढेको त बुझिएन त नि, बुझ्नुभयो नि। कन्फ्युसियसले असल राज्य भनेको के हो भनेछन्, प्लेटोले सोक्रेटिसले असल राज्य कस्तो हुनुपर्छ उतिखेर भनेछन् होइन, ब्युरोक्रेसी कस्तो हुनुपर्छ प्लेटोले भनिसक्यो, उतिखेर लेखा छ ब्युरोक्रेसी कस्तो हुनुपर्छ, असल राज्य कस्तो हुन्छ, राज्यको असल चरित्र कस्तो हुन्छ, कस्तो नेताले राज्य गर्नुपर्छ भने सब कस्तो लेखा छ नि त प्रश्न छ उतिखेरै।
कस्तो नेतृत्व हुनुपर्छ।
तर त्यो त यहाँ त भएन नि त, यहाँ त होइन जबरजस्ती किसिमले यहाँ चाहिँ त्यही भने नि नेसनल आइडेन्टिटी स्थापना गर्ने क्रममै यहाँ देश चुकिराखेको छ कि राष्ट्रको वास्तविक पहिचान, नेसनल आइडेन्टिटी, नेपालको वास्तविक राष्ट्रिय पहिचान, राष्ट्रको पहिचान नै भएको छैन कि अहिले समस्या त्यही हो। अब ठिक छ भने आदिवासी जनजातिमा धेरै अब राजनीतिक चेतना जागिराखेको छ, जागरण आइराखेको छ, उहाँले गरिराख्नु भएको छ होइन, गर्नु पनि पर्छ सबै, आखिर राष्ट्र भनेको सबै हो, देशको सबै हो। त्यसैले हामीले भन्नु खोजेको नि अब यो राष्ट्रको पहिचानमा चाहिँ यहाँको सबै सभ्यता संस्कृतिहरू चाहिँ आउनु पर्यो, सबैको चाहिँ प्रतिबिम्ब राष्ट्रको पहिचान नेसनल आइडेन्टिटीमा झल्किनु पर्यो कि। उही तपाईँको त पञ्चायतकाल उही एउटै त्यो त्यतिखेर के भनिन्थ्यो, अहिले पनि त्यही नै निरन्तरता दिएर त हाम्रो ऐतिहासिक जिम्मेवारी त पुरा भयो त भएन नि। हामीले अहिले भन्न खोजेको त्यही हो।
ओके, यी सबै कुरा सुरुदेखि अन्तिमसम्म हामीले कुरा गरेर यहाँसम्म आउँदाखेरि नि डाक्टर साहब, ल आर्यहरूको दर्शनशास्त्र राम्रो रहेछ, राज्य चलाउने दर्शन रहेछ भनेर हामीले भन्यौँ भने त फेरि न्याय नहोला नि। किन भन्दाखेरि जो उनीहरूले चलाउँदै आए, उनीहरूले चलाउँदै आए नि डाक्टर साहब, आज उनीहरूले उत्पादन गरेको डक्टर हेर्नुहोस् कति करप्टेड छन्, उनीहरूले उत्पादन गरेको डक्टरहरू हेर्नुहोस्, उनीहरूले उत्पादन गरेको ब्युरोक्रेसी हेर्नुहोस्, उनीहरूले उत्पादन गरेको पोलिटिकल पार्टीको लिडर्स हेर्नुहोस्, उनीहरूले उत्पादन गरेको यो विकास छ, जुन विकासको सिस्टम छ, गाउँदेखि लिएर सहर, सहरदेखि लिएर यो प्राकृतिक प्रकोपदेखि लिएर अहिले ग्लोबल जुन ग्लोबल वार्मिङको कुरादेखि लिएर के छ, अन्तिममा उनीहरूले जुन आइडियोलोजी स्थापना गरेर लिए अथवा जुन आइडियोलोजी उनीहरूले फलो गरेर लिए, त्यो आइडियोलोजी त अहिले यो समयमा तपाईँ हामीले अहिले भोगेको समयमा त पूर्ण रूपमा फेल भयो नि त फेरि।
हो त होइन, हामीले नि त त्यही त भयो हाम्रो आज भनिरहेको
ल उनीहरूसँग रहेछ अरे, हामी आदिवासीसँग रहेनछ अरे डाक्टर साहब होइन।
हो होइन, हाम्रो छ
अब ठिक छ, हाम्रो रहेनछ अरे, हाम्रो मुन्दुमा रहेनछ अरे, त्यो राज्य चलाउने नीति रहेनछ अरे, उनीहरूसँग रहेछ अरे, तर उनीहरूसँग भएको पनि खराब रहेछ नि, असल त रहेनछ नि भन्ने ठाउँमा त गर्नु पऱ्यो भने डाक्टर साहब, त्यसरी बिट मार्नु पऱ्यो भने त आज कार्यक्रम
हो हाम्रो छलफलमा त्यही लाइनमा त छलफल गर्दैछौँ नि त हामी। हाम्रो देशमा जसरी राज्य सञ्चालन भइराखेको छ, यहाँ एकल संस्कृति एकल सभ्यताको वर्चस्वतामा भइरहेछ, यसले नेपालको
होइन डाक्टर साहब होइन। मैले डाक्टर साहबलाई चाहिँ के भन्नु खोजेको डाक्टर साहब, उनीहरूले आफूलाई कति राम्रो भने, आर्य सभ्यता भनेको त कति राम्रो, पुरानो, धेरै राम्रो, राम राम्रो, यता कृष्ण राम्रो भनेर लिए नि त, मनुस्मृति राम्रो, सबै ठाउँमा त्यो परिस्थिति अनुसार उनीहरूले राम्रो भन्दै लिए। तर त्यो राम्रो भनेको आजको परिणाम के छ त? सबै करप्टेड होइन, सबै दुष्ट र सबै भ्रष्ट होइन मान्छेहरू। कोही एउटा कर्मचारीमा अपवाद कोही होला, अपवादमा त्यो गाईको 5वटा खुट्टा हुन्छ, बाख्राको चाहिँ के भन्छ 3वटा जिब्रो हुन्छ भने जस्तै होला। अब एक्सेप्सनको कुरा नगरौँ, तर अपवाद बाहेक कुन चाहिँ कर्मचारी आज राइट छ त, अथवा कुन चाहिँ आजको पोलिटिसियन लिडर चाहिँ राम्रो छ, गुड छ त? सबै करप्टेड भयो नि त। उनीहरूको आइडियोलोजी पनि खराब रहेछ नि त, असल त रहेनछ नि त।
होइन, त्यही त म आउँदैछु कुरा। हामीले आज हाम्रो त्यही त हो, छलफल त्यहीमा त भइराखेको छ। अब देशभरि यही कुरामा छलफल हुन्छ।
होइन, यो आइडियोलोजीलाई त हामीले त के भन्छ हटाउनु पर्यो नि त।
हो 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 हो, ठिक छ। आर्य संस्कृतिले मेरो आर्य सभ्यता संस्कृति राम्रो उसैले मात्रै भनेर त भएन नि त, अरूले भनिदिनु पऱ्यो नि।
उसले गुड भनेर हिजो उसले गुड भन्दै आयो नि त।
होइन, अरूले भन्नु पऱ्यो। तपाईँले म राम्रो छु भन्ने र अरूले राम्रो भनेर त भएन नि त। मैले म राम्रो छु भनेर मात्रै भनेर मलाई अरूले पनि भन्नु पऱ्यो। त्यसैले जुन संस्कृति मान्छेले मेरो देश अझै पनि भएन, यहाँ सबैको सभ्यता संस्कृति झल्किएन। मैले भनिहालेँ नि, देशको नेसनल आइडेन्टिटी नै बनेको छैन, देशको राष्ट्र पहिचान नै बनेको छैन। हाम्रो त्यही त हो त, हाम्रो छलफलको विमतिको कुरा यही त हो त, देशको राष्ट्रिय पहिचान नै बनिसकेको छैन। देश त झन् झन् गरिब।
भनेपछि यसो भन्नु डाक्टर साहब, तिमीहरूले हामी राज्य सञ्चालन गर्ने हामीलाई तिमीले आइडियोलोजी भन्यौ छैन भन्यौ, त्यसरी हामीलाई खिसी टिउरी गऱ्यौ, तिमीहरूले मात्यौ, रमायो, जाँड खायो, रक्सी खायो भनेर तिमीले भन्यौ। तर तिमीसँग जो राज्य चलाउने, तिमीसँग जो आइडियोलोजी छ त्यो आइडियोलोजी पनि तिम्रो असल रहेनछ नि, खराब रहेछ नि, तिमीले त झन् बिगार्यौ नि भन्नेसम्म भन्नु पाइयो डाक्टर साहब, त्यो जस्टिफिकेसन गर्नु पाइयो
हो, अब छलफल वाद विवाद हुनै पर्यो, किनभने हामी देशमा झन् झन् गरिब हुनुपर्ने, हाम्रो आइक्यू सबैभन्दा खत्तम हुनुपर्ने, बुझ्नुभयो नि।
हुनुपर्ने।
अब हाम्रो पासपोर्ट झन् झन् विक हुनुपर्ने, सब करप्टेड कन्ट्रीहरूमा हाम्रो अग्रस्थानमा आउनुपर्ने हो त।
हाम्रो जिपिटी सबैभन्दा लो लेभलमा जानुपर्ने,
हो त, यो किन हुँदै आयो? यो त्यही त। अब सबै नेपाली यहाँ के खस, के आर्य, के आदिवासी जनजाति, के भूमि सन्तति, के मधेसी, के मुस्लिम, के महिला, के महिला, के पुरुष, सबैले छलफल गर्नु पर्यो।
should be analysis together होइन।
यदि अहिले देश हाम्रो यो साझा हो, हामी सबैको जिम्मेवारी, देश बनाउने जिम्मेवारी हो भने अब हामी सबैले छलफल बहस गर्नु पर्यो के। हामी यति पुग्यो त भनेका छैनौँ, त्यही त हाम्रो छलफल यसैमा केन्द्रित छ नि त, होइन। त्यसैले मैले भनिहालेँ त, पहिलो देशको पहिचान के हो डिफाइन गर्नु पर्यो। नेसनल आइडेन्टिटी नेपाल के हो, नेपालको राष्ट्रवाद के हो, नेपालको सार्वभौम सत्ता के हो, यो चाहिँ अब डिफाइन गर्नु पर्यो। तर यति हो कि समस्या हाम्रो आदिवासी मूलवासी भूमि सन्तति हो, राजनीतिक कर्मीहरूले पनि आफ्नो आफ्नो पार्टीमा कुरा उठाउनु पर्यो नि, टेबल ठोक्न सक्नु पर्यो नि। त्यत्रो अब भन्यो, अब यो कुरामा कुरा घुम्दै आयो, फेरि प्रदेश नम्बर 1 मा कुरा आएन। त्यत्रो प्रदेश नम्बर 1 मा झलझल हिजोसम्म सबैले थाहा छ, अलिकति स्कुल झोला बोकेर हिँड्ने बालकलाई पनि थाहा छ किराँत नेपालमा सबैले सुनेको छ, लिम्बुवान इतिहास हिजो अस्तिसम्म सबैले थाहा छ, हिजो अस्तिसम्म छ लिम्बुवान, त्यत्रो सभ्यता संस्कृति छ भनेर सबैलाई थाहा छ। एकाएक बुझ्नुभयो कि कति त्यो मिडियाकर्मीहरूलाई पनि छिर्न दिएन अरे, कसैलाई दिएन, एकाएक एकैछिनमा चाहिँ त्यसलाई कोशी भनेर पारित गरे। त्यो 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 राम्ररी मनको कुरा खोलेर भन्ने हो भने त्यहाँ राजनीतिक कर्मीहरू, त्यहाँको जनप्रतिनिधिहरू सब छक्क परेको स्थिति छ। अनि यस्तो स्थिति छ नि हाम्रो त्यतिकै हाम्रो अब आदिवासी जनजाति राजनीतिक कर्मीहरूले टेबल ठोक्नुपर्छ पर्दैन। अब हामी त कमसेकम जनप्रतिनिधि हौँ, हाम्रो जनताले चुनेर आएको, हाम्रो सभ्यता छ, हाम्रो संस्कृति छ भने उनीहरूले पार्टीमा कुरा उठाउनु पर्ने त अझैसम्म चुपचाप छन्, अझै मन्त्री खान पाइन्छ कि भनेर दौडिराख्नुहुन्छ। अनि हाम्रो यस्तो कुरा चाहिँ उठाउने कि नउठाउने, उहाँले टेबल ठोक्नु पर्ने हो कि होइन यो बेलामा? देशको समग्र विकास गर्ने त हामी सबैको जिम्मा हो नि त। देश, यो देश त हाम्रो सबै देशमा हाम्रो सबैको पहिचान हुनुपर्छ, हाम्रो सबै संस्कृतिको पहिचान हुनुपर्छ भनेर यो मेरो पनि जिम्मा हो, तपाईँ जिम्मा हो, तपाईँको जिम्मेवारी छ, मेरो जिम्मेवारी छ। अब उहाँले पार्टीमा टेबल ठोकेर देशको सही पहिचान हुनु पर्यो। नेपाल के हो, नेपाल होइन, यहाँ हाम्रो सबै सभ्यता संस्कृति नेपालको पहिचान प्रतिबिम्बित हुनु पर्यो, उहाँले टेबल ठोक्नु पर्ने। खै त अझैसम्म उहाँहरू चुपचाप हुनुहुन्छ, कुन पद पाइन्छ भने अझै धाइराख्नु भएको छ। अनि त्यसैले त यो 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 हाम्रो अब छलफल गर्ने, यो पनि छलफल गर्ने बेला आयो होइन। सँगसँगै अन्य बुद्धिजीवीहरू, चाहे जुनसुकै समुदायको बुद्धिजीवीहरू, त्यो देशलाई कसरी बनाउने, देशको पहिचान कस्तो बनाउने, संसारमा नेपाललाई कसरी चिनाउने, कस्तो संस्कृतिको विकास गर्ने होइन। मैले भने नेपालमा नेपालको नेसनल आइडेन्टिटी बनाउने अघि मैले चार किसिमको चार प्रकारले हुँदो रहेछ भनेर भने नि, त्यसमा चौथो चाहिँ नेपाललाई एकदम सुहाउँछ कि। अब यसमा एसिमिलेसन गर्ने, विलय गर्न सम्भवै छैन, एक संस्कृति अर्को संस्कृतिलाई विलय गर्न सम्भवै छैन, चाहेर पनि हुँदैन, यो त झन्डै झन्डै प्राकृतिक नियमको विपरीतै जान्छ, हुँदै नहुने कुरा गर्नु बेकारको यो हो होइन। यो समय र इतिहासको बर्बादी मात्रै हो, नेपालीले झन् झन् दुःख पाउनु मात्रै हो। त्यसैले यो चौथो किसिमले चाहिँ नेपालको राष्ट्रको पहिचान, नेसनल आइडेन्टिटी बनाउन सकिन्छ। त्यो भनेको यहाँको सबै सभ्यता, सबै संस्कृतिहरूलाई सम्मान गरेर सबैलाई चाहिँ कसरी हुन्छ, सबैको साझा बिन्दु पहिल्याएर चाहिँ होइन, राम्रो किसिमको देशको सार्वभौम सत्तालाई चाहिँ डिफाइन गरेर, यहाँको राष्ट्रवादलाई राम्रो डिफाइन गरेर अनि देशको पहिचान यो हो भनेर त्यो गरियो भने देशको विकास हुन्छ होइन। अब होइन भने चाहिँ यी यस्तै हो, यो दुःख पाइन्छ। अब यहाँको अहिले पोलिटिक्सले के गरेछ तपाईँले भन्नुभयो नि त, आर्य सभ्यतामा पहिले पनि राज्य सत्ताको कन्सेप्ट थियो भनिन्छ, थियो होइन उनीहरूको अब हेर्दाखेरि। तर अहिले त्यसले यहाँ हामीलाई पुगेन नि त।
रहनु त रहेछ तर फेलर रहेछ।
त्यो कति हजार वर्षको कन्सेप्ट थियो होला, त्यो कन्सेप्ट त अहिले पुगेन भन्ने त अहिले झलझली देखिया छ नि त होइन। तर अहिले म अर्को कुरा पनि भनिदिन्छु, यो सायद राजनीतिक कर्मीहरूलाई यो कुरा काम पनि लाग्छ होला, कतिले त बुझ्नु पनि भयो होला। अहिले केही वर्ष अगाडि विद्वानहरूले एउटा सक डक्ट्रिन भन्ने किताब पनि लेख्नु भएको छ। सक डक्ट्रिन भनेको चाहिँ यो पश्चिमेली क्यानाडाको अथर राइटर लेखेको छ।
कसले लेखेको डाक्टर साहब नाम, राइटर?
त्यो सक डक्ट्रिनले हुन त त्यो त अलिक बढी पुँजीवाद क्यापिटलिजमसँग सम्बन्धित, तर त्यो राजनीतिमा पनि काम लाग्छ। आखिर पुँजी र राजनीति त जोडिएकै हुन्छ। त्यो सक डक्ट्रिनले के भन्छ भने तपाईँ जसरी हुन्छ देशमा चाहिँ टर्मोइल चाहिँ स्थापना गरिरहनुहोस्।
सक कि सफ?
सक, SHOCK, सक, SHOCK, सक, सक डक्ट्रिन होइन, सक डक्ट्रिन।
सक्ट, सक हल्लाउने सक्ट होइन? ओके ओके।
तपाईँ चाहिँ कसरी टर्मोइल गरिरहनु हुन त त्यो शब्दावली प्रयोग गरिए पनि त्यो त तरिका त अपनाइएकै थियो पहिला पनि, तर त्यसलाई अहिले चाहिँ उस भनिएको हो, शब्दमा व्यक्त गरिएको मात्रै होइन त्यसलाई होइन। अनि त्यो भनेको समाजमा चाहिँ हलचल पैदा गरिरहनु पर्ने, अशान्त पैदा गरिरहने, अस्थिरता पैदा गरिरहने, त्यो गरिरहेर आफू चाहिँ मजाले होइन शासन गरिरहने अथवा आफ्नो अनुकूल राज्यलाई बनाइरहने, यो किसिमले पनि एक किसिम गयो भने हामीलाई दुःखदायी हुन्छ।
अस्थिरता
अहिले झन् झन् त्यस्तै देखिन्छ। जस्तो यो सक डक्ट्रिन भनेको संसारमा त्यस्तै सक पोलिटिसियन्स भन्छ कि त्यस्तालाई। त्यस्ता सक पोलिटिसियनले के गर्छ भने अब देशको विकास नहुने, जनताले सुखी हुन् नहुन् त्यो आफ्नो ठाउँमा छँदैछ, तर अस्थिरता पैदा गरिरह्यो भने त आफू त सधैँभरि त्यही। अनि यो कुरो त पहिले पनि मान्छेले युज गरेको, तर अहिले सक डक्ट्रिन भनेर मान्छेले लेखे, केही शब्दावली बनाएर लेखे, त्यो आफ्नो ठाउँमा छ। तर त्यस्तो कुरा त राजनीतिज्ञहरूले बुझेर ए होइन यो तरिकाले यो त आफ्नो स्वार्थी भइएछ, आफ्नो स्वार्थको लागि मात्रै शासन गर्नको लागि मात्रै अस्थिरता प्रयोग गरिएछ भनेर त्यो पनि बुझेर अनि साँच्ची नै किसिमले बुझेर चाहिँ सबै इमान्दार किसिमले कि यस्तो भएको छ है भनेर सबै यसो बुझाउनु पाइयो नि त होइन। यो त्यस्तो भएको देख्नु
भनेपछि नेपालमा सक डक्ट्रिन प्रयोग भएको छ।
त्यस्तो देख्नु चाहिँ देख्नु न, उतातिर सहकारीमा उता लफडा छ, उता न्यायालयमा लफडा छ, उता कुन पार्टीले कुन पार्टीलाई गाली गरेको छ, कहिले सरकार ढल्ने हो। प्रदेश नम्बर 1 मा अलिकति आन्दोलन उठ्यो भने मध्यावधि निर्वाचन घोषणा गरिदियो भने अब त्यो होइन कोशी पुनर्नामाङ्कनको पनि अब कता निर्वाचनमा भाग लिनुपर्ने होला। यस्तो किसिमको टर्मोइल, अशान्ति, अस्थिरता लाई गरेर सृजना गरेर आफूले आफ्नो अनुकूल राज्य गरियो भने सक डक्ट्रिन भनेर अहिले मान्छेले शब्दावली बनाएर यो किताब पनि लेखेका छन् र यस्तो छ कि कुरो। त्यसैले गर्दाखेरि यो अब यो नेपालको शासन व्यवस्था, नेपालको विकास, सबै नेपालीको समृद्धि, सुख शान्तिको लागि धेरै व्यापक रूपमा छलफल गरेर सबै समुदायको व्यक्तिहरूले छलफल गरेर अनि होइन कसरी हुन्छ क्रिस्टल बनाउँदै ल्याउनु भन्छ नि, धेरै कुराबाट निकालेर क्रिस्टल बनाएर अनि एउटा आइडियोलोजी बनाएर एउटा दर्शन बनाएर चाहिँ विकास गर्नु त सम्भव त छ नि त। नेपाल यत्रो प्राकृतिक स्रोत साधन यत्रो धनी छ। नेपालमा अघि नै कोही आदिवासी विद्वानहरूको व्यक्तित्वको उदाहरण दिनु, त्यो क्षमतावान व्यक्तिहरू यो देशमा हुनुहुन्छ। यत्रो प्रकृतिक स्रोत साधनले सम्पन्न देश छ, किन सम्भव छैन? सम्भव छ नेपालको विकास है, म त त्यही भन्छु।
हुन्छ डाक्टर साहब, फेरि पनि तपाईँसँग हामी जोडिनेछौँ, कुराकानी गर्नेछौँ। समय संवाद निम्ति धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।